त्यो चाहिने औँठी पनि राखौँ त्यहाँ, त्यो पनि राखौँ त्यहाँ सँगै पछि आएर गरौँ। यहाँ बनिया त छैन, बन्न टाइम लाग्ने कसो त्यहाँ बन्ने च्याप्पै गर्ने भर्खरै बस्नुपर्छ, बेर हुँदैन।
ए हजुर, होइन, कान्छा भान्जीलाई मान गरेपछि हामी सबैलाई पुग्छ कि, गणेशजीलाई मान गरेपछि हामी सबैलाई पुग्छ।
मङ्गल विनाय दर्पणं तस्मै सुभद्राय नमो नमः। किरातमोणान्न पुलिन्द पुल्कसा वीरकङ्कायमात्मवतामधीश्वर त्रयीमयो धर्ममय तपमय गतवेलिकैरसशङ्करा देवी वितर्कलिङ्गो भगवान् प्रसीदतां। श्रियपति यज्ञपति प्रजापति ध्येयम्पति लोकपति धरापति पतिर्गतिस्थान विष्णु शाश्वतां प्रसीदतां मे भगवान् सतां पति। यदाङ्ग विद्यानदमादिदौ तया ध्येयानुपश्यन्ति तत्त्वमात्मनं वदन्ति कवयो यथारुतं मिमा पुरो यो निर्माणशेते पुरुष भुङ्क्ते गुणां षोडश षोडशात्मको सलङ्कश्रेष्ठ भगवान् वचांसि मे। नमः तस्मै भगवते वासुदेवाय वेदसे कपूर्ज्ञानमयं सम्य यन्मुखं मुरुरसं एतदे आत्मो राजन् नारदाय विपिन्तते वेदगर्भगर
आफै भन्ने केटा भन्न आएँ।
कति दुःख दिनुपर्छ र त कान्छालाई, यति पनि के दुःख दिने?
साक्षात् भगवान् हरे। गुरुशनिरैच गुरवो गुह्यमुपच तत्र तत्र सन्भवता यद्विनिश्चितम् पुंसां एकान्ततश्रेय तन्न संसितुमर्हति प्रायणाल्पसर्वे कलावचन येदना मन्दस्य मन्दमतयो मन्दभाग्य वदता भूरिणि भूरिकर्माणि सतव्यानि विभागश अत साधुर्यतर्म्यं समितितमनिशया पुरीन सतदानानं येनात्मा सम्पत्ति सुत जानसि पत्रं ते भगवान् सततं पति देवतां भवति पैसा वाचातरे तन्न सतमारजनुवणते वतर्वतानं क्षेमाय च भवाय च पुनः संसिं पुनः व्यवसगण तत सतु विमुच्यते यत्पाद संस्यते मनय प्रसमायन सद्या पुनन्ति वसित चैतन्य पुनः सेवा को वा भागवत पुण्य श्लोकते कर्मण। यस्ता शब्दहरू आए देहम गेहम च तत्कथा श्रवणार्थम च। त्यो कथामा बसेकाले आफ्नो घर पनि बिर्से, शरीरलाई पनि बिर्से अरे के, त्यसरी सुन्ने अरे।
होइन, यहाँ पद्मिनी कान्छालाई पनि भनिसक्यो, कता कता छन् यहाँ म
सुन्ने केसु गीयते नारदा देवी वर्तते सर्वशास्त्रेषु त्रायते भवसागरातः। भागवत चाहिने भागवत भनेको भारतीय सर्वलोकेशु संसारमा यस्ता कथा आउँछन्, कति हामीले बुझाउन सक्छौँ र कति यहाँहरूले बुझ्नुहुन्छ त्यो फरक छ।
बाघा छोरो बस्नुहुन्छ
हो कि धनार्थी हो कि ज्ञानार्थी हो कि मोक्षार्थी हो कि के चाहने कर्ता हुन्, वक्ता पनि त्यही अनुसार भयो र भयो भने दुवै मिले बल्ल आनन्द आउने हो। नारायण मास्टरले जानेर मात्रै विद्यार्थी पास हुन्नन् क्या, यही ठाउँ पढेका पनि। सुन्नुहोस्, धेरै सुन्नुहोस्, जति समय छ त्यति सुन्नुहोस् अरे, तर ध्यान दिएर सुन्नु होला। रे रे गर्जति गर्जति भागवत महात्मामा यस्ता राम्रो आए, रे रे गर्जन गर्छ अरे, एकपटक आएर सुन मात्रै त के हुन्छ भने यस्तो संसार रूपी जो दुःखबाट चाहिँ हामीलाई मोक्ष दिने, सुख दिने। अब सुखमय संसारमा व्याप्त भएको कथा भागवत कथा अलिअलि आवाज आइसक्यो फेरि मलाई, मैले आवाज सुन्न पनि त्यति रुचाउन्न बोलेको। हामी सुरु गर्न गइरहेका छौँ। यहाँ एउटा चाहिँ यति ठुलो सङ्कल्प भयो हाम्रो मामाको घरमा, हामीले आउने सौभाग्य पाइयो, यो पनि ठुलो सौभाग्य हो। सबभन्दा पहिले के हो त भन्दाखेरिमा ब्रह्माजी, भगवान नारायणले चाहिँ नि ब्रह्माजीलाई सुनाउनु भएको भन्ने कथा प्रसङ्ग हामीले भन्दै भन्दै जानेछौँ। ब्रह्मा भगवानको चाहिँ नि विष्णु कमलैमा, भगवान विष्णु कमल माथिबाट को भन्दा ब्रह्माजी, ब्रह्मा कमलैमा विष्णु बसे जलैमा हामीले कीर्तन गर्छौँ। त्यस्ता प्रकारले भगवान्ले पहिल्यै पहिल्यै चाहिँ नि कसलाई सुनाउनु भन्दा ब्रह्माजीलाई यो कथा सुनाउनु भएको अरे। एको हम बहुश्याम, एकबाट धेरै हौँ भन्नका निमित्त सुनाउनु भयो र उहाँलाई चाहिने यस ज्ञानको प्राप्त गरे हुनाले यो संसारको सृष्टि गर्ने सबैलाई जन्माउने अरे 84 लाख योनिभित्रको सबलाई जन्माउने एउटा शक्ति प्राप्त गर्नुभयो।
ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई चाहिँ नि भागवतको संक्षेपमा भागवत सुनाउनु भयो। नारदजीले सनक आदि गरेका ऋषिहरूलाई पहिले सुनाउनु हो, पछि ऋषिमुनिहरूबाट यो सप्ताहको पारायण आदि गर्ने चाहिँ नि सम्पूर्ण तरिकाहरू, यसको चाहिँ नि ज्ञानका कुराहरू प्राप्त गर्नुभयो। यसरी यो भागवत चाहिँ नि पृथ्वी लोकमा प्राप्त हुन आएको हो। गोलोकको कथा हो यो। अब कथा मैले सुरु गर्न गइरहेको छु पहिलो अध्यायमा। तत्र तु प्रथम अध्याय खड्पस्ना मुनिविकृताः। नैमिषारण्य क्षेत्रमा 28,000 ऋषिहरू बस्नुभएको रहेछ। सबै पुराणहरू सुनिसक्यौँ हामीले अरे, 17 पुराणहरू त भइसक्यो त सुनिसकियो। हे प्रभु, भागवत भनेको के हो? भागवत भनेको के हो? यो हामीलाई एउटा ज्ञान रूपी कथा हामीलाई बताइदिनुहोस् न भनेर शौनकजीले प्रश्न गर्न थाल्नु, सोध्न थाल्नु। हे प्रभु, यो एकपटक सुन्न पाइयो, कानमा परिहाल्यो भने त्यसबाट चाहिँ नि फेरि यस दुःखरूपी संसारमा आउन पर्दैन भन्ने त सुनिन्छ। प्रभु, यो हामीलाई के हो, हामीलाई सुनाइदिनुहोस्। जन्मादेश्यतो न्यायी तरतचार्थे स्वभिज्ञ स्वराट्यने ब्रह्म हृदयादि कवये मुयन्ते सुरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। जन्मादेश्यतो न्यायी तरत चार्थे स्वभिज्ञ स्वराट्यने ब्रह्म हृदयादि कवये मुयन्ते सुरय। संसार चाहिँ नि मोहित छन्, कसैले यसको आदि अन्त्य पाउनै सकेका छैन। सुरु कहाँबाट हो र यसको चाहिँ नि के हो, कसो हो? यो संसार चाहिँ नि त्रिगुणात्मक छ। सत्वगुण, रजोगुण, तमो यो गुणले युक्त भएको यो संसार हो। सत्वगुणी अरे सत्वगुणी देवताहरूलाई भनिन्छ के? हामी यहाँ पनि तिनवटा गुण हुन्छन्। सत्वगुण हुन्छ हाँसेका बेलामा, होइन, त्यसै बसेर कोही कोही गरेका बेलामा के होला, रजोगुण होला। उत्तिखेरै चाहिँ नि आइहाल्यो तमोगुण, तमोगुण भनेको रिसिनु। काम क्रोध तथा लोभ तस्मात् एतत्त्रयं त्यजेत हो। यिनी तिनवटा चाहिँ नि नरकमा लाने चाहिँ नि बाटाहरू भन्नुहुन्छ भगवान्ले गीतामा। सत्यम परम धीमहि, व्यासजीले चाहिँ नि सत्यम परम धीमहि, सत्यभन्दा परम सत्यलाई ध्यान गरेर भागवत सुरु गर्नुभयो। परम सत्यलाई ध्यान गर्नुभयो। हे प्रभु, भगवान नारायणले चाहिँ नि अवतार लिएका कथाहरू हामीलाई सुनाइदिनुहोस्। भगवान कृष्णले भूलोकमा लिएका कथाहरू हामीलाई सुनाइदिनुहोस्। भगवानले गोपिनीहरूलाई भुलाएका तिनी कथाहरू हामीलाई सुनाइदिनुहोस्। भगवानले चाहिँ नि दही चोरेका दुध खाएका कथाहरू के हुन् तिनी हामीलाई सुनाइदिनुहोस् प्रभु भनेर हात जोड्नुभयो। त्यो के हो त? कति कति प्रकारले भगवानले चाहिँ नि अवतार लिँदै जानुभयो भन्ने तिनी सबै भगवानका अवतारका कथाहरू पनि हामीलाई सुनाइदिनुहोस्। ऋषिमुनिहरूले यस्ता प्रकारले चाहिँ नि सबैले हात जोडिसकेपछि सुतजीले भन्न थाल्नुभयो, ओहो आज म त के रहेछु भन्दा बडा भाग्यमानी रहेछु अरे। आज भगवानको चाहिने गोलोकवासी भगवानको चाहिने साक्षात् भगवान कृष्णकै प्रसङ्गमा पाण्डव वंशको अलिकति कथा यहाँ सुरु हुन्छ। पाण्डव वंशको कथा सुरु गर्नुको कारण के भन्दाखेरिमा परीक्षित राजाले नै पाण्डवका अर्जुनका नाति अभिमन्युका छोरा राजा परीक्षितले पहिले सबभन्दा पहिले यो कथा सुन्नुभएको हो।
त्यो झिक्न लगाएको छु। सेट ल टाँसिसक्यो, नबजेर झिकेको के चेक नगरिकन बज्यो।
त्यसो गर्दाखेरिमा उहाँहरूको एउटा वंश, उहाँहरूका कथाहरू सबै प्रकारले पाण्डवका वंशका कथाहरू आउँछन्।
हेर त, यो झरेको तार हो, जोडिएछ कि यो पिल्लरमा हो त।
के भएछ त भन्दाखेरि व्यासजीले पुराण त लेख्नुभयो होइन, भागवत लेख्नुभयो। व्यासले चाहिँ नि सबै 17 पुराण लेख्नुभयो। भागवत लेख्नुभन्दा पहिलेको संक्षिप्त अलिकति कथा आयो।
गोविन्द, त्यो हेर त, त्यो
17 पुराण लेख्नुभयो व्यासले। 17 पुराण लेखेपछि यसो चाहिने गङ्गा किनारमा चाहिने बस्नुभएको थियो। मन खुसी भएन, त्यति आनन्द आएन मनमा। के बिर्सेँ के बिर्सेँ, के कता हराएछ कि के भएछ कि भन्ने जस्तो त्यस्तो भएछ। व्यासलाई बडा चिन्ता गरिरहनु भएको रहेछ। त्यसै समयमा टुपुक्क नारदजी त्यहाँ आइपुग्नुभयो। नारदजीलाई उहाँले चाहिने व्यासजीले ठुलो सम्मान गर्नु, अर्घ दिनुभयो, पूजा गर्नुभयो।
माथि बार्दली माथि
पुनः ब्राह्मण पाद पाम्छु।
माथि अझै माथि।
गृहस्थीका घरमा ब्राह्मण देवताको पाउमुनिको धुलो बिहानमा प्राप्त हुन सक्यो भने त्योभन्दा ठुलो धर्म केही होइन अरे।
यो कता फर्काऊ? यता यो त यता फर्काउने हो नि।
पुनः ब्राह्मण पाद पाम्छु।
नारदजीले भन्न थाल्नु, हे प्रभु, आज हजुरको मुख त मैले मलिनो मलिनो देखेको छु, किन होला? सधैँ देख्थे हजुर त प्रसन्न चित्तमा हुनुहुन्थ्यो, हजुरले त धेरै धेरै चिजहरू गरिसक्नु भएको छ प्रभु। पराशर ऋषिका सन्तानमा जन्मनु भएको पुत्र व्यास, किन प्रभु हजुरको आज मलिन मलिन चाहिने विचार हजुरको देखिनु भएको छ भन्दा मैले 17 पुराण लेखिसकेँ, विभिन्न प्रकारका, विष्णु पुराण, शिव पुराण, मार्कण्डेय पुराण गन्दै जाने भने सबै 17 पुराण उहाँले लेख्नुभयो।
कता फर्केछ यो? त्यो यता, यो यता हो। उता ऊ त्यो बारदलीभन्दा माथितिर त्यो छाना ट्याक्क बाँधिदेऊ न। त्यहाँ कि उसले टेर्छ छैन कि त्यहाँ यो छेउमा उता ग्वातिर फर्काएर बाँधिदेऊ ल।
तर चाहिँ नि मन खुसी भएन। नारदजीले भन्नुभयो, हे प्रभु हजुरले लेख्नु त सबै भनेर चाहिँ नि नारदजीले व्यासजीलाई भन्नुभयो। व्यासले त्यसपछिबाट चतुश्लोकी भागवत भन्छ, नारदजीबाट उहाँलाई प्राप्त भयो। उहाँले संक्षेपमा सुनाउनु भयो चतुश्लोकी भागवत यो हो भगवानको चाहिँ नि यस्ता प्रकारले प्राप्त भएको यो भागवत भनेर सुनाउनु भयो। त्यसैलाई आधार मानेर यो भागवत चाहिँ नि व्यासले लेख्नुभयो। यो कति छ त भन्दा 18,000 यसमा श्लोक छन्, 335 यसमा अध्याय छन् प्रभु। राजा सुखदेवजीले चाहिँ नि परीक्षितलाई सुनाएको पहिले कथा त्यही प्रसङ्गमा आउने हो। कथा त धेरै आउँछन्, यसमा आउँदै जानु पर्यो भनेर यस्ता प्रकारले नारदजीले भनिसकेपछि अब भागवतको कथामा के भएछ त भन्दा भागवतमा एक दिन व्यासको चाहिँ नि व्यास यम प्रवदन्तमनुपेतमपेत कृत्यम दैपायनो विरकात राजाव पुत्रेति तन्मयतया तरवो विनेदुत्तम सर्वभूत हृदयम मुनिमान तस्मै। सुखदेवजीको जन्मको कथा भन्दै जाम्ला हामीहरू समय आउँदाखेरि। सुखदेव मुनिले जसले यो कथा सुनाउनुहुन्छ उहाँ 12 वर्षसम्म आमाका गर्भमा रहनुभएको है त। 12 वर्षसम्म आमाका गर्भमा बस्नुभएको। अहिले त 2 महिना 1 महिना भएपछि जजान जान थाल्छन् आमाहरू होइन। 12 वर्षसम्म कसरी रह्यो होला? 12 वर्षसम्म रहनुभएको। उहाँ चाहिँ नि 16 वर्षको उमेरमा उहाँले भागवत परीक्षितलाई सुनाउनु भएको हो। अब छोरो जन्मेन भनेर बडा चिन्ता गर्नुभएको थियो। यम प्रवदन्त मनुपेत तमपेत कीर्त्यम, जन्मियो, जन्मेपछि नाल काटेको पनि छैन, केही गरियो छैन, जन्मेपछि सरासर चाहिँ जान थाल्नु भएछ त व्यासजी। पुत्रेति तन्मया, हे बाबु हे बाबु हे बाबु भनेर बोलाउँदै बोलाउँदै जाँदा त जङ्गलका बुटाहरूले सबैले चाहिने नमस्कार गरिरहेका उनलाई तम सर्वभूत हृदयम मुनिमान तस्मै, हे प्रभु हजुरलाई केही पनि थाहा छैन, यिनलाई सबै थाहा छ, नमस्कार गरेका। आश्चर्य मान्नु चाहिने व्यासजीले। पछि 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 जाँदै हुनुहुँदैछ। जाँदाखेरिमा कालिन्दी नदीको किनारमा पुग्दाखेरिमा सबै गोपिनीहरूले त्यहाँ नुहाइरहेका रहेछन्, स्नान गरेका रहेछन्। कपडा एकतिर राखे, स्नान गर्न गए। अब सुखदेवजी जानुभयो, भर्खर जन्मेको गइरहनु भएको छ चाहिने, 12 वर्षमा जन्मे मैले भनिसकेँ यहाँहरूलाई, उता गइरहनु भएको छ। आनन्दले हेरिया पछिबाट व्यास चाहिँ नि बाबु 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 भन्दै पछि पछि जाँदाखेरि त आत्तिएर कपडा बाँध्न लागेछन् कि नाङ्गे भई नानी आउँदा। किन यसो गरेका छौ तिमीहरूले? भर्खर जाँदा लाज लागेन, शरम लागेन तिमीहरूलाई? म बुढो त दाँत पनि झरिया छन् गरे, केस खोलिया छन्, मलाई देखेर किन बाँध्नु पर्यो भन्दाखेरिमा उहाँलाई त यो संसार स्त्री यो हो पुरुष यो हो भन्ने थाहै छैन अरे। ब्रह्मज्ञान भइसकेपछि त्यस्तो हुन्छ। समदर्शी भावना भयो भने भागवत सुनिसकेपछि एउटा चिज हामीले पछिल्ला दिनमा पनि भन्ने छौँ, प्रसङ्गवत आयो न प्रशंसयेत न गरहेत भन्छ। पछिबाट एकादश स्कन्ध सक्ने बेलामा मैले सोध्छु यहाँहरूलाई, आजदेखि मैले कसैको प्रशंसा पनि गर्दिनँ, कसैको निन्दा पनि गर्दिनँ भन्नुपर्छ। प्रशंसा गरेपछि त योभन्दा यो राम्रो भन्ने आउला नि है, निन्दा गर्नु नराम्रो भइहाल्यो। न प्रशंसायत न गरहेत अरे। यस्ता प्रकारको यो भागवत व्यासजीले लेख्नुभएको अब आइरहेको छ। प्रथम स्कन्धमा 19 अध्यायले पूर्ण भएको महाभारत प्रथम स्कन्ध हो यो, 19 अध्याय छन् यसमा। अब के भयो भने महाभारतको लडाइँ सबै थोक भइसक्यो। लाभ महाभारत त अब 1.25 लाख श्लोकको चाहिने विस्तृत ठुलो ग्रन्थ हो त्यो। त्यो सब भइसक्यो। महाभारत लडाइँ भयो, पाण्डवहरूको चाहिँ नि राजकाज चलिरहेको थियो प्रभु पाण्डवहरूको। युधिष्ठिर थिए महाराज, राजा हुनुहुन्थ्यो क्या युधिष्ठिर। अब 5 पाण्डवहरू थिए। त्यही पाण्डवकै चाहिँ नि लडाइँकै प्रसङ्गका कुराहरू त्योभन्दा पहिले के भयो भन्दाखेरि अर्जुनका चाहिने पुत्र अभिमन्यु अब 18 अक्षौहिणी सेना अब गणना गर्दाखेरिमा अरबौँ हुन्छ। तिनी चाहिने महाभारतको लडाइँमा चाहिने सबै नाश भएका हुन्। त्यसपछि पाण्डवको राजकाज भयो। अब यतातिर के भयो भने दुर्योधन र सौबली, दुर्योधनलाई वैराग्य आएन, सय भाइ छोराहरू बिते।
तार
वैराग्य आउन बडा कठिन छ प्रभु।
यो तार
वैराग्य भनेको कुरा मैले सम्झाउँछु यहाँहरूलाई।
के छ त्यहाँबाट?
विगत राग वैराग, अहिले हामीलाई पोलियो हुन्छ नि होइन, हामी आइयो घरमा के छ कसो छ कसरी जाने हो होइन, सबै थोक हुन्छ।
ए पुच्चे यसमा डोका चढ, डोका चढ न, यो तार झिक, यो
अब धृतराष्ट्रलाई वैराग्य आएन।
त्यहीँबाट पहिला उताबाट झिक न,
एक दिन चाहिँ नि विदुरजी घुम्दै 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 जानुभयो, पहिल्यै घुम्दै जानुभयो, गएर चाहिँ नि हस्तिनापुरमा, हस्तिनापुर भनेको दिल्लीको नजिकमा पुग्नुभयो। पुगेर धृतराष्ट्रलाई भेट्नुभयो। 100 भाइ छोरा थिए, 100 दुर्योधन आदिका सबैको लडाइँमा मृत्यु भयो, सबै मरे। तर वैराग्य आउँदैन। वैराग्य भनेको के हो भने यो संसार केही पनि होइन, नाशवान संसार हो क्या। यदृष्टम त नष्टम त भन्छ, भन्दैन, जो देखिने चिज हो एकपटक नाश भएर जान्छ। यदृष्टम त नष्टम, जो देखिने चिज हो, तर आएन त वैराग्य आउँदै आएन।
उहाँबाट पनि खोल्नु पर्यो।
विदुरजीले भन्नुभयो चाहिँ नि धृतराष्ट्रलाई, अहो मैयसी जन्तो जीवित आशा बलियसी, संसारमा रहेका प्राणीलाई बच्नु त बडा जीवित आशा बलि, बच्ने त बडा इच्छा हुन्छ अरे कि। कुष्ठरोग लाएर हात खुट्टा सबै कुक्रुक्क परेकालाई पनि मर्न पाए हुँदो भन्दैन अरे कि, अझै जिउन पाए हुँदो, जीवित आशा बढी। पाण्डवलाई तिमीहरूले कति दुःख दिएका थाहा छ भनेर विदुरजीले भन्न थाल्नुभयो धृतराष्ट्रलाई। अन्धा हुनुहुन्थ्यो क्या, कति दुःख दिएका पाण्डवहरूलाई, 5वटा गाउँ दियो, 5वटा गाउँ दियो भन्दा पनि दिएनौ प्रभु। उनलाई चाहिँ नि 12 वर्ष वनवास, एक वर्ष गुप्तवास गर्नु पर्यो।
त्यो होइन, त्यो होइन, अर्को
त्यति मात्रै नभएर चाहिँ नि वनवासमा गएका बेलामा पनि अत्यन्त ठुला ठुला चाहिँ नि कष्टहरू सहनु पर्यो, कष्टहरू सहनु पर्यो धेरै धेरै।
त्यो कुन हो? त्यही देऊ पुग्छ, त्यो मास्टर देऊ त्यो पुग्छ,
आज तिनै पाण्डवहरूले चाहिँ नि आर्जन गरेको, तिनै भीमले आर्जन गरेको जङ्गलका बिचमा गएर तिमीहरूले चाहिँ आर्जन गरेको यस्ता दुर्योधनका तिनैले आर्जन गरेका चिजहरू खाएर चाहिँ नि तिमीहरू त हजुर बसिरहनु भएको छ।
पुग्छ, पुग्ला, यहाँबाट गयो पुग्छ होइन, पुग्छ घर।
धृतराष्ट्रलाई भन्नु सपत्नी हुनुहुन्थ्यो उहाँ। यस्ता प्रकारले बस्नुभएको छ प्रभु। मान्छेलाई जिन कति चाहिएको, कति चाहिने, कसरीको माया भएको भनेर भीमेन वर्जितम आर्जितम पिण्डम आदत्ते गृहपालवत्तः, बडा ठाडै भनिदिनु भयो। कुकुरले खाए चाहिँ भीमले चाहिँ जम्मा गरेर ल्याएको पाण्डवले दिएको चाहिँ नि गृहपाल भन्छ कुकुरलाई भागवतमा, संस्कृतमा गृहपालवत गरे। कुकुरले चाहिँ नि तिमी खाएर बचिया छौ, अझै पनि तिमीलाई ज्ञान आएन। विदुरजीले बडा झपारेर भनिदिनु भयो। आज कति दुःख दिएका 12 वर्ष वनवास गएका बेलामा एक दिन दुर्वासा ऋषि जानुभएछ, दुर्योधन कहाँ जानुभयो, गएर चाहिँ नि धेरै दिनसम्म बस्नु, सेवा गरे दुर्योधनले। राजन के गर्ने तपाईँको सेवा भन्नुहोस् त भनेर चाहिँ दुर्वासाले भन्नुभएको थियो। पाण्डव जङ्गलमा गएका छन्, तिनलाई चाहिँ नि विघ्न पारिदिनुहोस् भनेर पो भन्यो। ट्याक्क चाहिँ नि जङ्गलमा जानुभएको थियो 12 वर्ष। जाँदाखेरि के थियो भने 5 पाण्डव र द्रौपदी, द्रौपदीसँग एउटा सूर्य भगवान्बाट प्राप्त भएको एउटा पाकताउली थियो। उहाँले पकाएर उहाँले नखान्ने नि जति आए पनि पुग्ने, त्यसैबाट देऊ छ देऊ छ देऊ छ। उहाँले खाइसकेपछि बिहानलाई सकियो, अब साँझको व्यवस्था गर्नु पर्यो, त्यस्तो रहेछ। जानु दुर्वासा पुग्नु हो, राजन बडा सत्कार गर्नु युधिष्ठिर महाराजले, हामी चाहिँ स्नान गर्न जान्छौँ गङ्गामा, हामी आउँछौँ भनेर चेला पनि रहेछन् मस्तै 10,000 गरे, त्यत्र चेला चपेटा लिएर जानुभएको। जानु हो, अहिले आउलान् फेरि आउलान्, अब कतिखेर आउने हुन्।
द्रौपदीलाई बडा चिन्ता भयो, अब के गर्ने प्रभु, अब के गर्ने, पकाउने केही पनि छैन, साँझ नभइकन हुँदैन, मैले खाइसकेँ प्रभु। धेरै यस्ता कथाहरू आउँछन्, यो मैले संक्षेपमा भन्न खोजेँ। बडा चिन्ता भयो उहाँलाई, रुन थाल्नु, अब के गर्ने, घरका बुढा मान्छेले त खाना पकाऊ भने भयो, तरकारी छै छैन, भित्र सामान छै छैन, त्यो त पकाउने आमालाई थाहा हो नि त हो। यति मान्छे आयो उति मान्छे आयो, खाना बनाऊ तयार पार भन्ने भइहाल्यो होइन। आमाहरूलाई दुःख छ नि, भित्र के छ कसो छ कसरी जुटाउने हो। द्रौपदी बडा आत्तिनु भयो। त्यसै बेलामा भगवान कृष्ण टुपुक्क चाहिँ नि एउटा गाई हेर्ने ग्वाल जस्तो भएर सानो बच्चाको रूपमा चाहिँ नि भगवान टुपुक्क पुग्नुभयो। किन आज तपाईँ चिन्ता गरिरहनु भएको छ, के भयो आज चाहिँ नि हजुर तपाईँलाई माताजी भनेर सोध्न थाल्नुभयो। मलाई यस्ता यस्ता प्रकारको चिन्ता छ, आज के जम्मा गर्ने के खुवाउने होला। अब बिहान खाइसकेपछि भीम चाहिँ नि शिकार खेल्न जानुभएको छ, आश्रम कुर्नको लागि बसेका छन्, त्यहाँ चाहिँ नि युधिष्ठिर महाराज बस्नुभएको छ। भगवान्ले भन्नुभएछ तपाईँले पकाउने भाँडो मलाई देखाइदिनुहोस् त, पात ताउली के हो त्यो देखाउनुहोस्। के देखाउने हो, खाली भाँडो देखाएर काम लाग्छ र भन्ने कुरा हुँदा देखाउनुहोस् त सही पहिल्यै।
जोडेको छैन कि जोडेको छैन?
भगवान्ले हेर्नुभएछ त्यो पाक ताउली हेरेर त्यहाँ यति चाहिने जुठो राख्छन् अरे कसौडीमा, बुहारीहरूले जुठो राखे भन्छन् नि आमाहरूले बुहारीहरूलाई, फेरि माग्न थाल्ने जुठो राखी चाहिँ यहाँ यति भनेर। त्यस्तै प्रकारले यति साग त्यहाँ रहेको रहेछ। भगवान्ले टिपिक्क जिउरा लानुभएछ, बडा राम्रो कथा।
धेरै छ कि यता? त्यहाँ धेरै छ कि तार?
डकार्नु भगवान् त्यहाँ डकारेपछि त संसार डकारेछ त्यहाँ।
तल।
भीमलाई बोलाउन पठाउनु हो र जाउ गएर दुर्वासालाई सबैलाई बोलाएर लिएर भर्खरै लिएर भनेको त उता डकार्नु थाले, डकार डकार भयो त पेट ढाडियो त को आउने त्यहाँ, अब भागा भाग सबको भएछ। यस्ता प्रकारका जहाँ जहिले जतिखेर सम्झे पनि द्रौपदीलाई धेरै पटक सम्झनु भएको छ। कथा प्रसङ्गमा भन्दैछौँ हामी, यस्ता चाहिने भगवानका कथाहरू हामी भन्दै भन्दै गइरहेका छौँ। अब यस्ता प्रकारले विदुरजीले चाहिने धृतराष्ट्रलाई बडा मर्मज्ञ तरिकाले भित्रै पुग्ने तरिकाले भन्नुभयो, आज चाहिँ नि बडा दुःख दियौ त, जङ्गलमा गएका बेलामा पनि त कस्तो दुःख दिएको थियौ, त्यहाँ दुर्वासालाई पठायो तिमीहरूले, द्रौपदीलाई, सबैलाई पाण्डवलाई जङ्गलमा बस्नु पनि दिएनौ 12 वर्ष सहितलाई, एक वर्ष गुप्तवास। आज उनैले आर्जन गरेको, उनैले चाहिने कमाएको, उनैको आर्जन खाएर बसेका छौ गृहपालवत कुकुर झैँ भनेर हप्काइदिनु भएको थियो। जानुभयो विदुरजी, धृतराष्ट्रलाई चाहिँ नि अब केही वैराग्य आयो हो। धृतराष्ट्र ट्याक्कै चाहिँ रातिया बेला सपत्नीक जानुभएछ हरिद्वार, सप्त सरोवरमा हरिद्वारतिर जानुभयो। युधिष्ठिरजी महाराजले के गर्नुहुन्थ्यो भन्दाखेरिमा युधिष्ठिरको रात थियो क्या, बिहानमा उठेर स्नान गर्ने होइन, त्यसपछि अरू सबै गरेर पूजा आजा सब गरिसकेपछि चक्रवर्ती राजाले जति ब्राह्मणहरू आउँछन् सबैलाई चाहिने उनको वृत्ति पुग्ने तरिकाले सबैलाई टिको लाएर दिनुहुने रहेछ कि, सबैलाई यस्तै प्रकारले दिनुहुन्थ्यो अरे। अब त्यसपछिबाट सबै गरेर भ्याएर कसलाई भन्दा धृतराष्ट्रलाई सौबलीलाई ढोग्नु भनेर जानुहुन्थ्यो। हामी केटाकेटी अवस्थामा हामीलाई चाहिने कथाहरू भन्दै जाउँला। बच्चा अवस्थामा बा आमा हाम्रा जानुभएको हो, बा जानुभएको हो पछिबाट, त्यस्तै चाहिँ हामीलाई रक्षा गरेर पाल्नुभएको उहाँहरूले भनेर ढोग्नुहुन्थ्यो आएर।
आइरहेको छ।
अहिले भित्र जाँदाखेरि त खोज्दाखेरि त उहाँ बसेका ठाउँमा जाँदा त हुनुहुन्न त धृतराष्ट्र, बडा चिन्ता गर्नुभयो। त्यसै बेलामा नारद ऋषि आउनुभयो टुपुक्क। नारद आउनुभयो, नारदले के हो राजन आज तपाईँ चिन्तित हुनुहुन्छ भन्दाखेरिमा जसले हामीलाई सेवा गर्छ हुर्काए, जसले हामीलाई चाहिने संरक्षण गर्नुभयो, आज उहाँहरूकै संरक्षणबाट हामी यति बढेको हो। आज हुनुहुन्न प्रभु कहाँ जानुभयो भन्दा बडा चिन्ता गर्नुभएको थियो। नारदजीले भन्नु उहाँ त हरिद्वार पुग्नुभयो, जहाँ सप्त सरोवर भन्छ त्यो चाहिँ नि गङ्गाजीका 7वटा धारा छन् त्यहाँ, त्यहीँ जानुभयो प्रभु भनेर भन्नुभयो।
अब कान थाप न। यहाँ। अच्छा,
अब चाहिँ नि सबै पुग्नुभयो भई,
तार खाली होला एउटा त्यसमा पुरानो छैन।
सबै गएर
अच्छा,
बढी होइन,
उहाँलाई चाहिँ नि देख्नुभयो, यस्ता प्रकारको भएको उहाँलाई ध्यान गर्नुभयो। अब धृतराष्ट्रको चाहिँ नि गइसकेको थाहा पाइसकेपछि हस्तिनापुरबाट राजा युधिष्ठिर सबै गएर भेटेर उहाँलाई चाहिँ नि अन्तिम अवस्था उहाँको भएको थियो, उहाँलाई भेट्नुभयो।
बेस पुरी भएको छैन होला। बेस गरेपछि आवाज चुडाउनु
त्यसपछिबाट फर्केर आउनुभयो। अब हस्तिनापुरमा आइसकेपछि
मनिकले
बिस्तार बिस्तार के भयो त भन्दाखेरिमा राजकाज गर्दै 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 जानुभएको थियो। राजकाज गर्दै गर्दै जानुभएको थियो युधिष्ठिर महाराजले।
त्यो एरियल पाइएन।
एक दिनको कुरा हो प्रभु, के भयो त भन्दाखेरिमा एक दिन यस्तै प्रकारले राजकाज गर्दै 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 गइरहेको बेलामा शिशुपाल द्रोणाचार्यका द्रोणी होइन गुरु, अश्वत्थामाले के गर्नुभएछ त भने पाण्डव कौरवहरूलाई खुसी गराउन भनेर
काला ज्योतिलाई यो कभर
पाण्डवका चाहिने पाँचवटा सुतेका साना साना बच्चाहरूलाई
स्पिकरका दुईटा
मारिदिएर त्यो चाहिने लिएर गएर उहाँलाई दिनुभएछ, देखाउनु भएछ। लिएर गएर टाउका मैले त मारिदिएँ नि भनेर धृतराष्ट्रलाई देखाउनु भएको थियो, लानुभएको थियो। आँखाले नदेख्ने छाम्दाखेरिमा अश्वत्थामा छाम्दाखेरि कहाँलाई देख्नुभयो, पाण्डवको त यो त सबै थोक वंशै नाश हुने भयो त प्रभु, आश्चर्य भयो भने बडा दुख चिन्ता मान्नुभयो।
उल्टोपाल्टो भएको छ कि स्पिकरमै देखेको थिएँ
द्रौपदीले बडा चिन्ता गर्न थाल्नुभयो, पुत्रको वध गरिदिएपछि बडा चिन्ता गर्न थाल्नुभयो।
यहाँ हेर्दा त्यहीँ
चिन्ता गरिसकेपछि अर्जुनले भन्नुभयो, हे द्रौपदी तिमीले चिन्ता नगर, आज मैले अश्वत्थामालाई सूर्य रहेसम्म चाहिँ नि ल्याएर उसलाई मार्छु र उसैका चाहिँ नि रथले तिमीले स्नान गराउने। सान्त्वना दिनुभयो पत्नीलाई, पाती रक्षति पति भन्छ।
स्पिकरका दुईटा यसमा।
सान्त्वना दिनुभयो र जानुभयो। जाँदा जाँदै जाँदा जाँदै अश्वत्थामाले ब्रह्मास्त्र छाडे। ब्रह्मास्त्र छाड्दाखेरि अर्जुन आत्तिनु भएको थियो। हे बाबु तपाईँ आत्तिँदा भगवान्ले भन्नुभयो थपक्क बस, बसिसकेपछि ब्रह्मास्त्रले केही गर्दैन, परिक्रमा गरेर त्यो ब्रह्मास्त्र गएछ प्रभु। त्यसपछिबाट अश्वत्थामालाई समातेर लिएर आउनुभयो। समातेर लिएर आउनुभयो। ल्याइसकेपछि त्यहाँ सबै जम्मा भए, द्रौपदी पनि जम्मा हुनुभयो। सबै भइसकेपछि यसो हेर्नुभयो द्रौपदीले, द्रौपदीलाई दया लागेछ, मेरा त बच्चा गए गए, म त चिन्तित छु, आज चाहिने हजुरले यिनलाई केही गर्नुभयो, यिनको नाश गर्नुभयो, मारिदिनु भने त कृपी चाहिने द्रोणाचार्यकी चाहिने पत्नी अत्यन्त ऋणी छन्, तपाईँका गुरु हुन् उहाँ, त्यसो भएको हुनाले मार्न त उचित छैन प्रभु भनेर अर्जुनलाई भन्नुभयो। अर्जुनका छोरा अभिमन्यु हुनुहुन्थ्यो क्या। अभिमन्युले आफ्नै आमाको गर्भैमा बसेका बेलामा अर्जुनले कथा सुनाउँदाखेरिमा चक्रव्यूह भन्ने हुन्छ एउटा, त्यो चाहिँ लडाइँमा यसै यसरी भित्र जाने, लडाइँमा चक्रव्यूहलाई पार गरेर जाने भन्ने कथा सुन्नु रहेछ। बाहिर आउने कथा भन्दाखेरिमा निदाउनु आएछ क्या आमा, निद लागेछ। राम्रो कथा सुन्दाखेरि कहिले कहिले निद पनि आउँछ। श्रीरामजी बहुविज्ञानी अरे। महाभारतको बिचमा लडाइँ भइरहेको थियो, बिचमा चाहिँ नि अब भगवान् कृष्णले रथ हाँक्ने, अर्जुन चाहिँ नि बस्ने, हनुमान त्यो चाहिँ नि त्यसो टुप्पामा बस्ने इत्यादि कथाहरू छँदैछन्। अब अलिक टाढै गएको रहेछ रथ चाहिँ नि भगवान् अर्जुनको। त्यही बेलामा कौरवहरूले चक्रव्यूह रचेछन् के। अब कसरी के गर्ने युधिष्ठिरलाई चिन्ता पर्यो। अभिमन्युले म भित्र जान सक्छु यिनलाई जितेर आउने कथा त आउन के गर्ला के गर्ला म जान्छु भन्नुभयो र जानुभयो भित्र लडाइँ गर्दै गर्दै अब बाहिर आउने सिक्नु आएको थिएन, थाहा थिएन कि उहाँको चाहिँ नि मृत्यु भयो। उहाँकी पत्नी चाहिँ नि कुन्ती के अरे उत्तरा, उत्तरा गर्भवती हुनुहुन्थ्यो, गर्भवती हुनुहुँदो रहेछ। अब द्रोणीले गर्भैबाट नाश गरिदिन्छु भनेर ब्रह्मास्त्र छोडेका रहेछन्। उत्तराले बडा चिन्ता गर्नुभयो, हे प्रभु, हे नारायण, हे हरि, हे हरि, मलाई त अत्यन्त पेटमा चाहिँ नि ज्वलन भइरहेको छ, आगैले पोले जस्तो भइरहेको छ प्रभु। उत्तराले बडा चिन्ता गर्नु, भगवान्ले विचार गर्नुभयो वास्तवमा यो पाण्डव वंशै नाश गर्नुको लागि यो सबै भइरहेको हो भनेर भगवान् सजीव हो, मसित सजीव अरे भित्रै गएर भगवान्ले रक्षा गर्नुभयो। उत्तराको गर्भमा गएर भगवान्ले चाहिँ नि परिस्थितिलाई रक्षा गर्नुभयो, भित्रै गर्भ रक्षा गरिदिनु भयो। पाण्डवको वंश अब थामियो, जन्मनुभयो।
परीक्षित महाराज जन्मनुभयो। भगवानले रक्षा गरेपछि जन्मनुभयो। जन्मिसकेपछि के भयो त भन्दाखेरिमा जन्मदेखि पनि अत्यन्त जन्मदा शुभ लक्षणले शुभ घडी शुभ विचार भएका व्यक्तिहरू जन्मदाखेरि बडा राम्रो नक्षत्र हुन्छ नि के हामीले देखाउँछौँ नि ज्योतिषीलाई कुन नक्षत्रमा जन्मिएको छ बाबु भनेर, बडा राम्रो नक्षत्र रहेछ। त्यो बालक जन्मेर नाल काट्नुभन्दा पहिल्यै गरेको धर्म कर्म अत्यन्त ठुलो हुन्छ अरे कि मोक्ष पाइन्छ अरे। हामीलाई त कहाँ भ्याङ्ने हो र, हामीहरूले च्याट्ट काटिदिन्छन् होइन। त्यो चाहिँ नि बाहुला ल्याएर राखेर नाल नकाटी बच्चा जन्म त्यसै बेलामा टिको लगाएर दिइयो भने त्यो चाहिँ नि अक्षय हुन्छ र अक्षय भनेको नाश नहुने अरे। धर्म के कर्म आफूले गरेको। युधिष्ठिर महाराजले धेरै धेरै चाहिँ दान गर्नुभयो के, बच्चा जन्म भने धेरै दान गर्नु। अब परीक्षितको नाम, उहाँको नाम चाहिँ नि मलाई कसले रक्षा गरेको होला भन्ने भन्दै गएको हुनाले उहाँको नाम परीक्षित राखियो। परीक्षित नाम राखियो। यस्ता प्रकारले अब बढ्दै जानु हो। पाँच पाण्डवले चाहिने राजकाज गर्दै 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 जानुभएको थियो। अब पाँच पाण्डवलाई पनि सब चाहिने पछिबाट के भयो भन्दाखेरिमा धृतराष्ट्रको मृत्यु भयो होइन, सबैको भइसकेको थाहा भएपछि उहाँहरू आउनुभयो र भीष्म पितामह आदिको सबैका चाहिने त्यहाँ भएपछि उहाँलाई अलिकति वैराग्य लाग्यो। वैराग्य लगाएर पाण्डवहरू पृथ्वीलाई परिक्रमा गरेर बद्रीबाट पृथ्वीलाई परिक्रमा गरेर महापन्थ जानुभयो पैदलै है त। यो श्री महाराज पैदलै गर्दै गइसकेपछि समय बिते, चार भाइ छोरा जन्मे। एक दिन शिकार खेल्न भनेर जानुभएको रहेछ। पृथ्वीमा पाप पनि बढ्दै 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 गएको। एक दिन एउटा शूद्र रूपले चाहिने पृथ्वीले गौको रूप लिइरहेछन्। पाप चाहिने अधर्मले कलियुगले चाहिने कलिले तिनलाई पिटिरहेको देख्न कि उहाँलाई बडा चिन्ता लाग्यो। को यो अर्जुन छैन भनेर हो कि के हो? अर्जुन गाण्डीवधारी अर्जुन थिए, तल माथि हेरेर तल तल हेरेर माथि बाण हान्न सक्ने त्यस्ता अर्जुन भगवान् शिवजीलाई खुसी गराउने। 10,000 हात्तीको बल भएको भीमसेन हुनुहुन्थ्यो। हाम्रा पूर्वजहरू सबै गइसके भनेर हो कि किन हो आज मेरा राज्यमा अन्यथा यस्तो भइरहेको छ प्रभु। एउटा पिटिरहेछ, पृथ्वीले चाहिँ नि गाईको रूप लिन्छन्, तिनवटा खुट्टा चाहिँ छैनन्। सत्य त्रेता द्वापरमा तिनवटा खुट्टा चाहिँ नि धर्मका चारवटा पाउ हुन्छन् कि तिनवटा पाउ सबै गइसकेका छन्। एउटै पाउले खोच्याउँदै हिँडेकी गाई जस्ती भइछन् पृथ्वी। तिनलाई चाहिँ नि पिट्दै पिट्दै हिँडेको कलिल देख्नुभयो। देख्नुभयो भने बडा अलिकति आश्चर्य लाग्यो, किन यस्तो गरेको, को छैन, म त छु नि अझै यो राज्यमा भनेर चाहिँ बाण हातमा लिनुभएको थियो। पृथ्वीले भन्नुभयो, त्यो चाहिँ कलिले भने प्रभु हजुरले भने ठाउँमा म बसुला, मलाई नमार्नुहोस् है। हजुरले जहाँ भन्नुहुन्छ जस्ता ठाउँमा भन्नुहुन्छ त्यही ठाउँमा गएर म बस्नेछु, हे प्रभु मलाई हजुरले नमार्नुहोस् भन्नुभयो। अब पाण्डव वंशमा जन्मेको अत्यन्त चाहिँ नि ज्ञानी हुनाले परीक्षितजी महाराजले पनि चरक्क त्यसलाई मार्न सक्नु भएन। त्यस पनि त कहाँ गएर बस भन्दाखेरिमा उहाँले भन्नुभयो जहाँ फोहोर हुन्छ नि फोहोर अरे, फोहोर भने हामी बुझिहाल्छौँ के होइन, जहाँ झगडा हुन्छ नि एउटा फोहोरमा है, जहाँ झगडा हुन्छ नि झगडा पनि दुला दुलैको झगडा भएर चाहिँ पहिले गएर बस्ने अरे। त्यहाँ झगडा हुँदा कली बसेको हुन्छ, तमोगुणी भइएको हुन्छ नि, काम क्रोध आएको हुन्छ बढी, रिसिया पनि भाग हुन्छन् नि, जहाँ त्यो हुन्छ त्यहाँ गएर बसे। झगडा भएको ठाउँ हुन्छ गृहस्थी कहाँ झन् पहिल्यै गई जहाँ झगडा भएको ठाउँ हुन्छ, जहाँ चाहिँ नि जुवा व्यसनहरू गरिएका हुन्छन्, जुवा तास खेलेका हुन्छन्, विभिन्न गरेका हुन्छन्, त्यहाँ गएर बसे। तिनवटा ठाउँ यिनी भयो, रन्डीबाजी आदि इत्यादि गरेका अन्यथा ठाउँमा गएर बसे भन्नु। यिनी सबै ठाउँ नराम्रै नराम्रा दिनु हो प्रभु, एउटा अलि राम्रो दिए त राम्रो ठाउँमा बस्न पाउँला भनेर यो कलियुगले भनेछ। यही कलियुगमा छौँ नि हामी अहिले। भन्यो भन्दाखेरिमा भगवान्ले भन्नु परीक्षित महाराजले हुन्छ नि त एउटा चिज माग, तिमीले के माग्छौ, लौ चार ठाउँ भइहाल्यो, एउटा तिमीले मागे अनुसारको दिन्छु, मैले मागेकै दिन्छु भनेको। जरासन्ध नमरेका चाहिँ नि जरासन्ध दैत्यलाई मारेर तँलाई मुकुट लाएर आउनु रहेछ, सुनको मुकुट बडा राम्रो, जरासन्धलाई मारेको।
म त त्यही मुकुटमा सुनमा गएर बस्छु भनेछ कलीले। धन सम्पत्ति धेरै भयो भने त कली बस्छ नि त। घरमा धेरै छ भने कता राख्ने के गर्नु, राम्रो तालचा लाग्यो कि लागेन हो तिमीहरूले, साँचो अर्को ल्याएर राख्नुपर्ने कि के हुने हो, होइन चिन्ता हुन्छ। माग्दै हिँड्या ज्वाइँलाई के भयो, जसका पैटिया पल्टे पनि भइहाल्यो, केही छ र छैन भने म त्यसैमा गएर बस्छु भनेर यस्तामा बसेछ के अरे, मुकुटमा गएर बस्यो सुनमा। अब समय अनुसार उहाँ चाहिँ नि शिकार खेल्न भनेर निक्लेको, कली गएर बसेपछि त बुद्धि अलिकति बिग्रेछ परिस्थिति महाराज राजाको। त्यति ठुला कुलमा जन्मेको, जङ्गलतिर जाँदै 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 हुनुहुन्थ्यो, झन् अगाडि जानु कता जानु भने कता, सैनिकहरू कता गए, आफू कता हुनुभयो, अझै अगाडि जानुभयो, अझै अगाडि जानुभयो, जाँदा जाँदै अत्यन्त तिर्खा लाग्यो, पानी पाइन्छ भनेर जानुभयो। कोशी नदीको किनारमा पुग्दै पुग्दै हुनुहुन्थ्यो। अलि वरै पुग्दाखेरिमा समीक नामका एउटा ऋषिले कथा सुरु भइरहेछ है, ध्यान गर्न लाग्नु रहेछ, जप गर्न लाग्नु रहेछ। योग चित्तवृत्ति निरोध गरे, चित्तवृत्तिलाई खिचेर यसरी ध्यान गर्नु थियो क्या, आँखा बन्द। अब राजा त्यति ठुलो सम्मान पाएको राजा त्यहाँ पुग्नुभयो, पुग्दाखेरिमा केही पनि छैन, पानी खान्चो पनि छैन, केही पनि छैन, आँखाले पनि हेर्ने होइन, आँखा बन्द गरेर बसेको देख्नुभयो। राजालाई अलिकति जात भन्यो, यति चाहिँ नि क्रोध आइहाल्यो, रिस उठ्यो। उहाँले चाहिँ नि आज म चक्रवर्ती राजा घुम्दै घुम्दै आएको छु, यहाँ मलाई तिर्खा लागेको छ, के के भएको छ, थकै लागेको छ, कता सैनिक कहाँ गए, मलाई चाहिँ नि सम्मान केही छैन, आँखा चिम गरेर बस्ने भनेर अगाडिमा यसो हेर्नुभएछ। हेर्दाखेरिमा मरेको सर्प त्यहीँ रहेछ, परो मरेको सर्प रहेछ। त्यही सर्प चाहिँ नि आफ्ना धनुषले यसो झिक्नु आएछ र धनुषले गोट्या घाँटीमा राखिदियो, फर्कनु। वायु वेगेन गच्छति भन्छ है त संस्कृतमा। कसरी पुग्नु भन्दा हस्तिनापुर पुग्नुभयो, विमान थियो होला। वायु वेगेन गच्छति अरे शङ्का गर्नेलाई वायु वेगमा हस्तिनापुरतिर लाग्नुभयो। अब चाहिँ नि शमीक ऋषिका छोरा साना 5 वर्षका छोरा थिए, उनको नाम चाहिँ नि के थियो भन्दा प्रभु श्रृङ्गी ऋषि अरे, श्रृङ्ग अरे। शमीक ऋषिका छोराको नाम श्रृङ्गी ऋषि। खेल्दै रहेछन्, खेल्दा खेल्दै आफ्ना साथीहरूले भने, हेर त बाबु तिम्रो बाबाका घाँटीमा सर्प राखिदिएको छ कसले, तिमी यहाँ खेलिरहेछौ भनेर कोशी नदीको किनारमा वरिपरि खेलिरहेका बेलामा 5 वर्षको बालकलाई चाहिँ नि श्रृङ्गी ऋषिलाई, शमीक ऋषिका छोरालाई आफ्ना साथीभाइहरूले भनिदिएछ। बडा आश्चर्य लाग्यो, उहाँ चाहिँ रुन थाल्नुभयो, आउनुभयो, आएर देख्दाखेरि सर्प देख्नुभयो। सर्प देखेपछि उहाँले उहीँ नै के गर्नुभएछ भने त्यो बच्चाले ऋषिमुनिको चाहिने बच्चा श्रृङ्गी ऋषि भनेको धेरै राम्रो हुनाले यस्तो सिन जस्तो राखिदिनु भएको थियो अरे कि जमानले अहिले हरण नगरोस् भनेर। ट्याक्क चाहिने जल हातमा लिएर कौशिक क्याप लिएर चाहिने हातमा जल लिएर जसले राखेको छ मेरा बुवाको घाँटीमा सर्प, तिनीको आजको 7 दिनका दिन मृत्यु हो भनेर जल टपक्क छोडिदिनु भएछ। कौशिक नदीको जल छोडिदिएर बाबुसँग आउनु हो। पहिले जल छोडिदिनु उहाँले सङ्कल्प गर्नु र आउनु हो। रुन थाल्नु हो, हे बाबु किन रुन्छस् भनेर रोएपछि आफ्नो ध्यान खुल्यो। ध्यान खुलेर हेर्दाखेरि त के भन्छ त भन्दाखेरि बच्चा रोइरहेछ, किन रोइस् त, सर्प घाँटीमा छ, फालिदिनु हो उहाँले मऱ्यो सर्प घाँटीमा झिकेर।
आउँदैन यता। गेटा हो कहाँ?
होइन मैले त साथ दिएँ यो सर्प राख्नुलाई त, यस्तो यस्तो भने भनेर सबै कथा भनिदिए, आफूले दिएको सापका कुराहरू।
यो एम्प्लिफायर बनाइदिएँ, एम्प्लिफायर बनाएँ। अब यो बजेको बिग्रियो भने त्यसले काम नगरे
बडा उहाँलाई चाहिँ चिन्ता लाग्यो।
त्यो त ल्याएन केटा।
देखिनँ नि मैले। त्यो बनाइदिएछु एम्प्लिफायर।
शमीक ऋषिका छोरा श्रृङ्गी ऋषिले त्यस्तो साथ दिइसकेपछि शमीक ऋषिलाई बडा चिन्ता लाग्यो।
यो बजेन भने चेन्ज गरेर नयाँ
हेर त आज हाम्रा घरमा, हाम्रा आश्रममा यति ठुला राजा आउँदा हामीले सत्कार गर्न सकेनौँ, गर्नु पर्यो। हस्तिनापुर दिल्ली हो, उहाँ पुगेका छन् राजा। राजा जानुमै त गएर आफ्नो मुकुट यसरी टपक्क झिकेर राख्नु थियो। राखेपछि राजालाई ज्ञान आयो, ओहो आज मैले के काम गरेँ है, भारतवर्षमा चाहिँ नि मान्य गण्य ऋषिमुनिहरूका छोराहरूलाई, बच्चाहरूलाई, ऋषिमुनिलाई सबैलाई संरक्षण गर्नुपर्ने हाम्रो दायित्व ठुलो हो। हुँदाहुँदै पनि आज मैले गङ्गा किनारमा बसेर नारायण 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 जपिरहेका, हरि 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 भनिरहेका त्यस्ता एउटा एकान्त स्थलमा बसेका मुनिका घाँटीमा मैले आज मरेको सर्प राखिदिएँ। प्रभु यो राज्य त अहिले मेरो नाश भए हुन्छ। मुकुट झिकेपछि उहाँलाई त्यो भावना आयो।
अब यताबाट शमीक ऋषिले एकजनालाई पठाउनु भयो, तुरुन्तै खबर गर्नु भनेर तुरुन्तै पठाउनु भयो। उहाँले खबर पाउनुभयो, उहाँले राजा परीक्षितले खबर पाउनुभयो, सबै थाहा पाउनुभयो, हे प्रभु मैले अन्यथा गरेकै हो, नराम्रो गरेपछि त्यो भोग्नुपर्छ, आफै भोग्ने अर्काले भोग्दैन। अवश्य मे भोक्तव्यं कृतं कर्म शुभं शुभाशुभं नाभुक्तं क्षयते कर्म कल्पकोटि शतैरपि। यति गरेर कति ठुलो पाप गर्ने, यति गरेर क्षीण होला भन्ने। नाभुक्तं क्षयते कर्म कल्पकोटि शतैरपि, करोड कल्पसम्म पनि आफूले भोग नगरिकन त्यो कर्म जाँदै जाँदैन। कोही संसार छोड्नुपर्ने छोड्या हुन्न नि दुःख पाएर, कति अवहेलना भएर बस्नु परेको हुन्छ कसैलाई होइन। कसैलाई चाहिँ नि कस्तो माया ममता गरेर दौराउँदा दौराउँदै दौराउँदा राख्दा सम्राट गर्दाखेरि पनि संसार छोड्नुपर्छ। विचित्र छ नि यो त। माया ममता एउटा विचित्र हो। उहाँलाई चाहिँ नि वैराग्य बल्ल आयो, वैराग्य आउँदैन, आएको थिएन। मैले अनि हजुरहरूले कति ख्याल गर्नु, धृतराष्ट्रलाई त्यतिखेरसम्म 100 भाइ छोरा मर्दा पनि वैराग्य आएको थिएन। विदुरजीले गाली गरेपछि बल्ल केही आएको, वैराग्य लायो। वैराग्य भनेको विगता राग हो, वैराग। यो संसार केही पनि होइन, नाशवान हो। हामी यसै भित्र छौँ, हामी पनि यो संसार छोडेर जाने हो। ममेति बध्यते जन्तु नममेति विमुच्यते। पुराणहरूमा भन्छ कि यो मेरो, यो मेरो, यो मेरो, यो मेरो भनेर बाँधिन्छौँ अरे हामी, यो हाम्रो भन्ने कि। यो घर पनि हाम्रो भगवान्ले दिएको, बाबुबाजे पालाको हो क्या होइन, बस्नेको हो के हो के थाहा छ र, कहिलेसम्म बसिन्छ। ममेति बध्यते जन्तु नममेति विमुच्यते, मेरो होइन, ईश्वरले दिएको हो। त्यति सम्झेपछि त भइहाल्यो। वैराग्यलाई उहाँले भन्नु यो धन सम्पत्ति नाशवान हो, मैले अब यसलाई चाहिँ नि छोड्नुपर्छ। जन्मे जयलाई चाहिँ नि जेठा थिए सबैलाई त्यो राज्य च्यात्तै छोडिदिनु भयो र त्यहाँबाट खुरुक्क हिँडेर गङ्गा किनारतिर लाग्नुभयो। गङ्गा किनारतिर लाग्नुभयो जहाँ 88,000 ऋषिहरूले तपस्या गरिरहनु भएको थियो। प्रभु सुखताल भन्छ, सुखदेवजी सबै बसेका थिए। 88,000 ऋषिहरू ध्यान गरेर बसेका। त्यहीँ जानुभयो, केही होला कि भनेर पुग्नुभयो त्यहीँ टपक्क पुग्नुभयो, सबैलाई नमस्कार गर्नुभयो। ऋषि हो, ऋषि मैले हिजो पनि भनेको थिएँ, झ्याप्छ ऋषि भनेको ध्यान गर्ने जोगी जस्ता हुन्छन् नि। ऋषि भनेको भगवान्को ध्यान गरेर गङ्गा किनारमा अथवा मन्दिरमा अथवा चाहिने नारायण नारायण भन्ने त्यो भगवान्मा नै समर्पित भएकालाई ऋषि भनिन्छ। ऋषयो मन्त्रद्रष्टारः, उनलाई ब्राह्मण मन्त्रद्रष्टार भने पनि भयो के, बाहुनले पनि व्रतबन्ध गराएर मन्त्र दिने हो के, जपे जपोस् नजपे नजपोस् होइन। आजकल त यस्तो पनि लेख्न थाल्यो कि किताबमा, कसैलाई मन्त्र सुनाउने हो भने त्यो शिष्यले गरेको आधा पाप बेहोर्नुपर्छ अरे, होइन गुरु? त्यस्तै लेखेको छ। जमानलाई मन्त्र सुनाउने मान्दैन, उसले आधा पाप बेहोर्नु पर्ने अरे। के हो के हो, शास्त्र पनि विचित्र छ। कान फुक्ने भन्छन् नि, आधा बेहोर्नु पर्ने अरे बिचरा के हो के गराएर कति ल्याएको, चामल के थियो, कति दक्षिणा ल्याएको थियो, सबै बेहोर्नु पर्ने भयो त्यहाँ। अब राजा परीक्षितलाई चाहिँ नि बल्ल वैराग्य आयो, यो संसार केही जो होइन भने च्यात्तै छोडिदिनु हो र भागीरथी गङ्गाजीको किनारमा आउनुभयो। त्यहाँ चाहिँ नि सुखताल भन्छन्, अहिले सुखताल भन्छन्। 88,000 ऋषिहरू बसेका थिए। ऋषिहरूले भन्न थाले, हाम्रो केही उपाय छैन, जहिलेसम्म तपाईँको कलेबर रहन्छ त्यतिखेरसम्म तपाईँको साथ दिन सक्छौँ राजा, अरू त उपाय छैन हाम्रो। हामीले त नारायण नारायण भन्ने हो, न गएर कोही आएछ अहिलेसम्म, न कोही चाहिँ नि गयो भनेर देखेको छ, न केही छ, हामीलाई थाहा छैन। त्यसो भएको हुनाले हे प्रभु हजुर जहिलेसम्म रहनुहुन्छ त्यतिखेरसम्म हजुरको साथ दिन्छ भनेर चारतिरबाट सबै ऋषिमुनि आएर घेरिएर बसे। हे प्रभु मलाई एउटा ज्ञान दिनुहोस् भनेर एउटा राम्रो चाहिने त्यहाँ आसन राखिदिनु भयो। यहाँ बसेर मलाई ब्रह्मज्ञान दिनुहोस् भन्नुभयो। भागीरथी नदीको किनारमा है त त्यसलाई सुखताल भन्छ, जहाँ भागवत पहिले भएको थियो, छैन के बडा चिन्ता गरिरहनु भएको थियो। यिनै सुखदेव मुनि ऐ मैले भनेको थिएँ कथा प्रसङ्गमा, 12 वर्षमा आमाका गर्भमा बस्नुभएको जन्मबाट जन्मेको चाहिने कतिमा भन्दाखेरिमा 4 वर्ष 16 वर्षको उमेरमा व्यासले भागवत लेख्नुभयो, लेखेर भागवत चाहिँ नि सुनाइसक्नु भएको थियो सुखदेवजीलाई। उहाँलाई ब्रह्मज्ञान प्राप्त भइरहेको थियो। कसबाट भन्नुहुन्छ भने देवादेव महादेवबाट उहाँलाई ब्रह्मज्ञान प्राप्त भएको थियो। त्यसो भएको हुनाले आमाको गर्भमा जानुभन्दा पहिल्यै उहाँलाई चाहिँ नि त्यो ज्ञान प्राप्त भएको थियो। त्यस्ता कथाहरू आउँछन्। एउटा नारदजी घुम्दै फिर्दै घुम्दै फिर्दै कैलाशमा जानुभयो। कैलाशमा गएर नारदजीले पार्वती माताले सत्कार गर्नुभयो। आज गृहस्थीका घरमा यस्तो चाहिँ नि प्रभु आउनुभयो, हजुरलाई चाहिँ नि भने अर्घ दिनुभयो, पूजा गर्नुभयो। पुनः ब्राह्मण पाद पाउँछु, हे प्रभु केही कथा सुनाउनुहोस् भन्दाखेरि कहाँ देवादेव महादेव चाहिँ नि संसारका ठुला देव महादेव, उहाँकी पत्नी हजुरलाई त उहाँले सुनाउनु छैन, मैले के सुनाउनु छ, उहाँसँग कस्ता ज्ञानका कुरा छन्, कस्ता ध्यानका कुरा छन् भनेर नारद कलह प्रिय भन्छ। नारदले अन्त कल गराइदिने र हिँड्ने एकतिर जानुभयो। पछिबाट पार्वती माताले बडा आएपछि देवादेव महादेवलाई बडा ध्यान गर्नुभयो, सोध्नुभयो प्रभु भनेर, पनि चाहियो, ऊ पनि चाहियो, नाकमा चाहियो कि कानमा चाहियो कि कता कता चाहियो, बडा गर्नुभयो। भगवान्ले भन्नुभयो चाहिँ नि नारदले नचहिया नचहिया कुराहरू लगाउँदै जान्छन्, केही होइन भनेर केही दिन टार्नुभयो। फेरि नारदजी त्यहीँ पुग्नुभयो र त्यस्तै प्रकारले भगवान् सुन्नुभयो भनेर भन्दा नै सुनेकी छैन, हजुरलाई राम्रो ज्ञान सुनाउँदै सुनाउनुहुन्न। अब त धेरै पटक भइसकेपछि एक दिन देवादेव महादेव कैलाशमा आउँदाखेरि त विकराल रूप देख्नुभयो पार्वतीको। अरे विकराल रूप हुन्छ अरे आमाहरूको कहिले कहिले भयङ्कर रूप, महाकाली रूप लिने के रिसेका हुन्छन् नि कहिले कहिले पुत्र पौत्र आदि इत्यादि, कसै कसैका। के भयो तिमीलाई भन्दा मलाई त्यो कथा नसुनाइकन सुगाइ हुन्न, हजुरले चाहिँ नि सुनाउनुहोस् के हो नारदजीले भनेको। नारदजीले गर्दा आज मैले चाहिँ नि ब्रह्मज्ञानका कथाहरू सुनाउनु पर्यो, प्रभु भगवानको सृष्टिलाई चाहिँ नि अन्यथा हुने भयो। डमरू बजाइदिनु भएको छ हिमालयमा, सबै चरा चरङ्गी जति थिए त्यहाँका उडेर गए, वनका जङ्गलका जीव जन्तु सबै सबै भागे दौडे गए। अब भन्न थाल्नुभयो एउटा चाहिँ नि सुगाको चाहिँ नि बच्चा फुल फुटेको रहेछ, पखेटा आएको रहेनछ। हयात पक्ष यो मातरम खगा भन्छ, फुटेको छ कक्षा यो मातरम खगा, त्यसो पखेटा आएको छैन, उड्न छैन त्यसलाई। अब पार्वतीलाई ओम नमो नारायणाय भनेर चाहिँ नि भगवान्ले कथा सुनाउन थाल्नुभयो। गोलोकवासी भगवान कृष्णका कथा सुनाउँदै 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 जानुभयो। अँ अँ भन्दै हुनुहुन्थ्यो। पार्वतीलाई निन्द्रा लागेछ है, यहाँ पनि निन्द्रा लाग्नु बेर छैन क्या, म अलि चिचिया छु र हो, त्यो पनि हो। अनि पाठ गर्दा बाहिर सुन्दैन अरे, माइक बिहारी छ नि। सुनाउँदै सुन पार्वती माता त घोर्न थाल्नु भएछ कि थाहै भएन कथा भन्दै जाँदाखेरिमा। मस्तले कथा भन्दै गइयो भने हामीलाई पनि थाहा हुँदैन कहाँ के भएको छ, कतिखेर मध्याह्न गर्ने भन्ने। सुनाउँदै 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 जानुभयो, कथा सकियो। यसो हेर्नुहुन्छ त पार्वती त यता घ घ गरिरहनु भएको, ओहो अँ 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 गर्ने। कथा सुन्दाखेरि अँडिया बसे टाउको हल्लाउनु पर्छ भनेको थिएँ नि मैले, बुझे टाउको हल्लाउने, नबुझे पार हेरिरहने। यसो हेर्नुभयो त्यहाँ चाहिँ नि उनी सुहा सुहा गरिरहेको देख्नुभयो, यो कथा कसले सुन्यो त, अँ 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 त गरिरहेको थियो भनेर यस्तो त्यो चाहिँ नि बजाइदिनु भएको थियो डमरू, फर्र उठ्छ कि यत्रो त। अब यसलाई त साट्नु पऱ्यो, यसलाई राख्न त भएन, त्यो त ब्रह्मज्ञान सुनिसक्यो, यो त कहिले पनि नसुन्न भनेर साट्न भनेर जानुभएको थियो। व्यासी पत्नी प्रभु हाई गर्नुभएको रहेछ, त्यही मुखभित्र पसेछ, सानो थियो टुक्लुक्क पस्यो। अब नारीहरूलाई केही गर्न हुँदैन, नारी वध अत्यन्त निषेध लेखिएको छ, प्रभु भगवानको कृपा हो, जे हुने भइगयो भनेर फर्केर, जे हुने भयो प्रभु ईश्वरको कृपा भनेर फर्केर आउनुभयो। त्यही पुरुष चाहिँ नि आमाको घरमा व्यासकी पत्नीको नाम त्यहाँ थियो। उहाँले चाहिँ नि 12 वर्ष आमाको पेटमा रहिरहेको व्यासजीले गीता पाठ गर्दाखेरिमा शुद्ध भएन अशुद्ध भयो भनेर पेटैबाट भन्ने अरे, पेटबाटै बच्चाले भन्ने। 12 वर्षसम्म रहेपछि त पेटैबाट भन्नु थाल्यो। अब जन्मनुभयो, जन्मेको कथा मैले अलिकति अघि सुनाइदिन सकेँ। अब 16 वर्षको उमेर भयो, उहाँ जाँदै हुनुहुन्छ त्यही परिस्थिति जहाँ हुनुहुन्छ अहिले जानुभएको छ गङ्गा किनारमा, जहाँ आसन राखिएको छ बस्न भनेर। उहाँ कस्तो अवस्थामा जानुभयो त भन्दाखेरिमा बडा राम्ररी सुनिदिनु होला। अजात पक्षा योमा चरम खगा, यस्ता प्रकारले ज्ञान प्राप्त गरेका छैन को भन्दा सुखदेवजी महाराज। अलक्ष लिङ्गो निजलाभ तुष्टो वृत्त केशै अवधूत वेशः। अत्यन्त कस्तो हुनुहुन्छ अरे भने नाङ्गै हुनुहुन्छ। अलक्ष लिङ्गो अरे के लिङ्ग ढाकिएको छ नाङ्गै, त्यहाँ नाङ्गै मन्दिर बनाएर देखाएको छ उहाँले सुनाएको त्यो ठाउँमा शुक्रतालमा। अलक्ष लिङ्गो निजलाभ तुष्टो, पछि पछि 16 वर्ष ठिकको नाङ्गै आएको छ, कपाल फैलाएको छ, केटाकेटीले सबैले छोरा मान्छे आइमाईहरूले ढुङ्गाले हान्दै हाँस्दै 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 हिँडिरहेका छन्, पछि पछि गइरहेका छन्। अजात अलक्ष लिङ्गो निजलाभ तुष्टो, आफै आफैमा सन्तुष्ट भएको, व्यक्त केसै चारैतिर कपाल फैलिएको छ, अवधूत वेश अवधूत छ। पुग्नु भएर चाहिँ नि त्यत्र 88,000 ऋषिहरूको बिचमा प्रभु चराचर जानुभयो, चराचर सबै चराचर उठे प्रभु। ओहो ज्ञानी आए, ध्यानी आए, योगी आए भनेर सबै उठे। राजा परीक्षितजी महाराज पनि उठ्नुभयो, त्यसै आसनमा गएर टपक्क बस्नुभयो। त्यसै आसन बनाएकै थिए, त्यसै आएर बस्नुभयो। राजा परीक्षितले अब बल्ल मलाई ज्ञान दिने, यो आसनमा बस्नुहोस्, यस चाहिँ नि यहाँ कुर्सी भनौँ कि आसनै भनौँ व्यासासन भनौँ, यसमा बस्नेले मलाई ज्ञान देला भनेर बनाएको थिएँ प्रभु मैले, अब त उहाँले मलाई केही दिनुहोला भनेर जुरुक्क उठ्नु र अर्घ दिनुभयो, पूजा गर्नुभयो, ध्यान गर्नुभयो, ज्ञान गर्नुभयो, हात जोड्नुभयो र भन्न थाल्नुभयो, हे प्रभु हजुरसँग मैले सोध्दैछु प्रभु, यो संसार छोड्ने बेलामा एक दिन छोड्नुपर्छ, निर्माण मान्छेले के गर्नुपर्छ, मर्ने मान्छेले गर्ने के हो त्यो बताइदिनुहोस् मलाई। प्रथम स्कन्ध कथा पूर्ण भयो है त, 19 अध्याय यहाँ पुग्छ। यो मलाई बताइदिनुहोस् प्रभु, अझै भन्दै हुनुहुन्छ त्यहीँ प्रथम स्कन्धभित्र छ। हे प्रभु बताइदिनु, ज्ञानका कुरा, ध्यानका कुरा, जप तपका कुरा गर्नुपर्छ, अझै के गर्नुपर्छ? यो निर्माण यो शरीर हो। हामी जन्मेको कहाँ भन्दा मर्त्य लोकमा भन्छौँ होइन, यो मर्ने लोक त हो नि, यो त बाँच्ने लोक त होइन नि, मर्त्य लोक अरे कि यो मर्त्य लोक हो। ए प्रभु हजुर त एउटा गाई दुहुने बेलासम्म पनि कसैका गृहस्थीका घरमा नबस्ने अरे। वास्तविक जोगीहरू आयो भने तिनै पटक अलग भन्लान्, त्यसपछि अब भिक्षा पाएनन् भने हिँडिहाल्छ। साँच्चै जोगीहरू हुन् भने धेरै बेर गृहस्थीका मोह माया लाग्छ भनेर बस्दैन। एउटा गाई दुहुने बेलासम्म पनि कसैका नबस्ने। हे प्रभु आज हजुर चाहिने म यहाँ अत्यन्त चाहिने म चाहिने पापी, मलाई साप परेको हो, म यहाँ आइरहेको प्रभु हजुर यहाँ आइदिनु हो, मलाई दर्शन दिनु हो प्रभु, मलाई यो कुरा हजुरले बताइदिनुहोस्। के के गर्नुपर्छ मर्ने बेलामा? दान गर्ने हो कि जप गर्ने हो कि तप गर्ने हो कि अथवा अर्को केही पनि गर्ने, विपर्य पिवा अरू केही गर्ने हो कि भनेर हात जोड्नुभयो। प्रथम स्कन्ध पूर्ण भयो। अब सुखदेवजी आउनुभयो, परिस्थितिलाई सुनाउन थाल्नुभयो है त। कथा प्रसङ्ग यसरी गयो, यति लामो कथा भन्दै गएँ मैले, टाइम पनि भयो होला, कति बुझ्नुभयो कति बुझ्नु भएन। परिस्थितिलाई बडा आशय के परिस्थितिलाई त्यति भनिसकेपछि सुखदेवजीलाई हाँस्नुभयो। सुखदेवजी बडा हाँस्नुभयो। बरियान यसते प्रश्न लोक कल्याण हेतवे। हे प्रभु हजुरले त बडा संसारलाई हित हुने कुरा त सोध्नुभयो नि मलाई। बरियान यसते प्रश्न बडा राम्रो लोककृत्य, संसारलाई हित हुने कुरा, संसारलाई कल्याण हुने कुरा, सबैलाई चाहिने प्राप्त हुन सक्यो भने मोक्ष प्राप्त हुने कुरा सोध्नुभयो तपाईँले। यो संसारमा जीवन विभिन्न प्रकारका जीवनहरू बिताउँछन् अरे। कसै कसैले के अरे सुतेर बिताउँछन्, कसैले तास जुवा खेलेर बिताउँछन् प्रभु, कसैले ज्ञानी भएर बिताउँछन्, कसैले ध्यान गरेर बिताउँछन्, कसैले आफ्नो जीवन चाहिने यस्तै यस्तै प्रकारले चाहिने बिताउँदै जान्छन्। 7 दिन भनेर हाँस्नुभयो सुखदेवजी त, 7 दिनका दिन मर्ने हो तपाईँ। खट्वाङ्ग नामका एकजना राजा हुनुहुन्थ्यो, रामचन्द्रका पूर्वज। खट्वाङ्ग गरे रामचन्द्रका पूर्वज, हामीले हरेराम हरेराम भन्छन् नि, उहाँका पूर्वज हुनुहुन्थ्यो अरे। ब्रह्मलोकमा जानु रहेछ, देवलोकमा जान्थे पहिलेका हो चाहिँ नि राजाहरू, ब्रह्मलोकहरू पुग्थे, सहयोग पनि गर्थे भन्ने कथाहरू आउँछन्। ब्रह्माजीलाई सहयोग गर्नुभयो लडाइँमा विभिन्न गर्नुभयो। ए प्रभु मेरो आयु कति छ भनेर सोध्नु आइछ खट्वाङ्ग राजाले। छैन तिम्रो आयु त दुई घडी छ त, अब छैन छैन आयु त सकियो, बुढा भयो तिम्रो। तुरुन्त मृत्युलोकमा आएर, मृत्युलोक हो के अरे यो पृथ्वीलोकमा आएर चाहिँ नि उहाँले चाहिँ ध्यान गरेर ज्ञान गरेर मुक्ति पाउनु भएको अरे खट्वाङ्ग नामका राजाले दुई घडीमा। ओहो, सप्ताहभरि तपाईँको त 7 दिन रहेछ यो त, ओहो यसभित्र त सबै जाने हो हामी सबै। आइतबारबाट लिएर गन्दै जानु छ, शनिबारसम्म साथै हुन्छ क्या, सोमबारबाट गन्दै जानुहोस् आइतबारसम्म साथ हुन्छ होइन, घुम्ने त्यही त हो। चक्रवत परिवर्तन ते, चक्रवत चक्र घुमे झैँ घुम्ने त हो संसार चाहिँ, दुःख सुख सबै घुम्ने त हो। अब सुखदेवजीले भन्न थाल्नु हो बल्ल चाहिँ नि राजन, पहिल्यै तपाईँले चाहिँ नि स्थूले भगवत रूपे मनसम्धारे दिया, तपाईँले हात जोड्नुहोस् प्रभु। पहिल्यै ठुला भगवानको ध्यान गर्नुपर्छ, सूक्ष्मको ध्यान गर्नुको लागि ठुलाको गर्नुपर्छ। फोटामा हेर्ने कि हाम्रो कृष्ण कस्ता छन् विष्णु कस्ता छन्, ठुलो फोटामा हेरियो भने सूक्ष्म हो। भगवान त सूक्ष्मभन्दा सूक्ष्म, सानोभन्दा सानो, सानोभन्दा सानो हो, निराकार हो। निरञ्जन भन्छन् नि, निराकार अरे। साकारलाई मान्ने हो कि निराकारलाई मान्ने हो? यो संसारलाई चलाएको छ, देखिन्न क्या, निराकार त्यही त हो क्या। एक थरी निराकारलाई मान्ने पनि हुन्छन्, एक थरी चाहिँ नि भगवान्को मूर्ति बनाएर पूजा गरेर भगवान्लाई टिको लाएर ढोगेर होइन प्राण प्रतिष्ठा गर्ने हुन्छन्, साकारलाई मान्ने हुन्छन्। ठुले भगवत रूपे मन सम्धारे दया भनिदिनु हो पहिले ठुलो रूपमा ध्यान गर्नुहोस् त, पहिले आकृतिमा ठुलो भगवान्को रूप हेर्नुहोस्, कृष्णको रूप कस्तो कस्तो। एकोपि कृष्ण कृत प्रणाम दश सुमेधा बवृधेन तुल्य गरे। एकै पटक चाहिँ नि भगवान्लाई तम शरणम गरेर भित्रबाट है बाहिरबाट मैले भने भने भर्खर गरेर हुन्न कि। एकोपि कृष्ण कृत प्रणाम दश सुमेधा पुनरेति सैकौँ दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एकोपि कृष्ण कृत प्रणाम दशाश्वमेधा बवृधेन तुल्य। त्यो चाहिँ नि सैकडौँ सैकडौँ चाहिँ नि होइन अन्य यज्ञहरू गर्नु, अश्वमेध यज्ञहरू ठुला ठुला गर्नु र भगवान्लाई त्वम शरणम गरेर एकैपटक मन वचन कर्मले, हामीले कायैन वाचा भन्छौँ त्यसले गर्ने हो भने दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। भगवान्लाई एकैपटक त्वम भन्नु भने लिएर जान्छन्, जन्म लिनु पर्दैन। फेरि गर्भ कथा पनि भन्छौँ हामीले भोलि। यस्ता प्रकारले ठुल दिनुहोस् तपाईँले कुन देवता ध्यान गर्नु नि हो, के गरे के पाइन्छ भनेर भन्न थाल्नुभयो। शिवजीको ध्यान गर्ने हो भने पढ्न आउँछ अरे, उमा पार्वतीको शिवजीको र उमाको ध्यान गर्ने हो भने पातिव्रत जीवन राम्रो हुन्छ अरे। यस्तै प्रकारले सबैको पितृहरूको ध्यान गर्ने भने आफ्ना कुल सम्पत्ति सबै चाहिँ नि बढ्दै बढ्दै जान्छ अरे, राम्रो हुन्छ अरे। विभिन्न सबैको ध्यान चाहिँ नि बताउनु, अश्विनी कुमारहरूको ध्यान गर्दै जाने भने के हुन्छ भन्दाखेरिमा रोग लाग्दैन अरे, धन्वन्तरी आदिको गर्दै जाने हो भने त्यस्तो हुन्छ अरे। ए बाबु के हो भन्दा अकाम सर्वकाम वा मोक्ष काम उदारदे भन्नु परिस्थितिलाई ध्यान कामना लिएर गर्नुभन्दा कुनै कामना नलिकन भगवानको ध्यान गर्ने हो भने बाबु त्योभन्दा सबभन्दा राम्रो हुन्छ अकाम अरे। द्वितीय स्कन्ध चाहिँ नि दशौं अध्यायले परिपूर्ण भएको द्वितीय स्कन्धमा यस्ता प्रकारको ब्रह्मज्ञानका कथाहरू सुनाउनु भयो। अका गृहस्थ जीवनको मैथुनेषु चयामति सामति सर्वदा चित्ते मुक्ति रहेछ गरी यसी कथा सुन्दा चाहिँ सधैँ हुने भने त केही पनि गर्नु पर्दैन अरे। मसानी आत्मा ऋणी नजिकै छ नि, हामी जाम त्यहाँ कोही पनि हाँस्दैन के हाँस्छ र संसार नाशवान हुनुहुन्थ्यो, यस्ता हुनुहुन्थ्यो उस्ता हुनुहुन्थ्यो, जानु हो बिचरा है, गइहाल्नु हो, सबैलाई छोडेर साना केटाकेटी छोडेर जानु हो, त्यही भन्ने त हो नि त्यहाँ होइन। त्यस्तै सधैँ हुन्छ भने त केही त भन्दैन, राम भन्नु पनि पर्दैन, श्याम भन्नु पनि पर्दैन, केही भन्नु पनि पर्दैन प्रभु। यस्ता प्रकारले चाहिँ नि भगवान्का कथा सुनाउँदै सुनाउँदै अब चाहिँ नि भन्न थाल्नुभयो। भागवतको चाहिँ नि द्वितीय स्कन्धमा बडा राम्रो चाहिँ नि ब्रह्मज्ञानका कथाहरू यस्तै प्रकारका सुनाउँदै सुनाउँदै जानु हो। यस्ता प्रकारले लक्षण भएको यो चाहिँ नि भागवत हुन्छ राजन। अकाम सर्वकामो वा मोक्ष काम उदार, मोक्ष काम गरेका कथाहरू सबभन्दा राम्रा हुन्छन् भनेर भन्दै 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 जानुभयो। कथाको प्रसङ्ग मैले अगाडि नै बढाइरहेको छु।
आन्टी ग्रेसको।
यसो किताब हेरेर हेर्दा पनि सबै भन्दै जाँदा गलत पनि हुन जाला कतै कतै। अब विभिन्न प्रकारका कथाहरूकै प्रसङ्गमा महाभारतको कथा केही यहाँहरूलाई मैले सुनाउँदै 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 गइरहेँ। अब के भयो त भन्दाखेरिमा एउटा विचित्र कथा यहाँ आयो। अनि मैले भनेको थिएँ नि, विदुरजी महाराज जो जानुभयो, विदुरजी गएर चाहिँ नि कसलाई भन्दाखेरिमा धृतराष्ट्रलाई ज्ञान दिनुभयो। त्यसपछिबाट जङ्गलतिर लाग्नु रहेछ उहाँ, विदुरजी जङ्गलतिर लाग्नुभयो। महाभारत चाहिँ नि सकियो। महाभारत सकिएपछि एक दिन हरिद्वारको किनारमा उद्धवजी पुग्नु रहेछ। उद्धवजी भनेका भगवानका भक्त, उद्धवजी भनेका भगवानका भक्त पुग्नुभयो। विदुरजी पनि घुम्दै फिर्दै चाहिँ नि भैँमा सुत्ने, गङ्गा स्नान गर्ने, होइन तर्पण गर्ने, पितृलाई सबैलाई ज्ञान ध्यान पूजा गर्दै गर्दै पुग्नु भएछ। ट्याक्क त्यहाँ चाहिँ नि भेट भएछ दुवैको चाहिँ नि द्वारी हरिद्वारमा भेट हुन गयो। भेट भइसकेपछि एउटाले अर्कालाई सोध्न थाल्नुभयो, हे प्रभु के छ त पाण्डवहरूको के छ हालखबर भनेर सबै सोध्नुभयो। अहो वकियम कनकालकोटम ज्यम सयापायत द्रव्यजाद्वयं लेवे गतिम धातृचेतां तत्वन्नम कम्वा दयालुम शरणं भजेम। यही भन्नु, हामी कसका शरणमा जाने अरे? अहो वकियम, यो त चौथा दिनको चाहिने पाँचौँ दिनको कथालाई यहाँ लिएर आउनुभयो र हामीले भन्न लागेको कथा कस्तो हो? अहो वकियम, पुतनाले चाहिने हलाहल विष लिएर गएर भगवान कृष्णलाई चाहिने खुवाउन भनेर अहो वकियम कनकालकोटम बिख लिएर गएर भगवानलाई खुवाउन भनेर गएकी थिए। आफ्ना स्तनमा सबै बिखै बिख लगाएर भगवानलाई स्तनपान गराइरहेथे। भगवानले एउटो साँधेर एउटो खाँदा खाँदै त्यो कृष्ण चरित्रमा कथा आउँछ। यहाँ प्रसङ्गवत यो श्लोक आएको हुनाले मैले भन्न गएँ। भगवानले साँधेर खाँदै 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 गर्नुभयो र त्यसको चाहिने प्राण त्यहीँ लिनुभयो। अब यहाँ भन्नुहुन्छ चाहिँ नि कसले भन्दाखेरिमा उद्धव र विदुरको संवादमा अहो वकियम कनकालकोटम जेयम सयापायत द्रव्यसाद्वयम। अब भगवानले त मैले दुध खाएपछि दुध भनेको त आमाको स्तनपान भनेपछि त आमा समान मानियो भनेर आफ्नी आमालाई आफ्ना सेवकलाई दिने चाहिने मुक्ति भगवानले दिनुभएछ। जेयम सयापायत द्रव्यसाद्वयम, त्यस्तो मार्न भनेर गएकीलाई मुक्ति दिनुभएछ भगवानले। त्यस्ता भगवानको कथाहरू हामी यहाँ भन्दै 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 गइरहेका छौँ। अब चाहिँ नि कथा सुरु हुने गयो। भगवानको नाभि, नाभिबाट कमल, कमलबाट ब्रह्माजी, ब्रह्माजीले तपस्या गर्दै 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 जानुभयो। अब मेरो तपस्या पूर्ण भयो होला भनेर भन्दै हुनुहुन्छ। भन्दाखेरिमा आकाशवाणी भयो, हे ब्रह्माजी तपाईँको तपस्या पूर्ण भएको छैन। क ख को 16औं र 21औं अक्षरलाई तपाईँले ध्यान गर्नुहोस्। क ख ग घ भनेको 16औं अक्षरमा त आउँछ, 21औं अक्षरमा प आउँछ, तप। अब तपस्या गर्दै गर्दै जानुभयो। गरेपछि हे ब्रह्माजी अब तपाईँको काम के भन्दा संसारको सृष्टि गर्नुहोस् तपाईँले भनेर आदेश भयो भगवानको। सृष्टि गर्नुबाट ऋषिहरू सनक, सनन्दन, सनातन, सनत कुमार। तर्पण दिँदा तिनटालाई दिइन्छ, सनत कुमारलाई दिइँदैन। अब यिनी चारवटालाई उहाँले सृष्टि गर्नुभयो। सृष्टि गरेर हे बाबु हो तिमीहरू चाहिँ के गर त भन्दाखेरिमा जाऊ संसारको सृष्टि बढाओ भन्नुभयो। चारै भाइले यो संसार भनेको दुःख रूपी हो, दुःखै दुःखको एउटा चाहिने के हो भन्दाखेरिमा घर अरे कि सुख भन्ने कुरा छँदै छैन यसमा, केही भए पनि सुख छैन कि कतै भए पनि सुख छैन। अलिकति सुख केमा छ भन्दा गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित नाति नातिनाहरूले चाहिने हजुरबा भनेर तोते बोली बोल्दाखेरिमा एकछिन आनन्द आउँछ, त्यति हो। त्योभन्दा अरू केही पनि यहाँ छैन प्रभु। त्यसो भएको हुनाले यो दुःखरूपी संसारमा हामीहरू चाहिँ नि सृष्टि गर्नु हामी जाँदैनौँ भन्नुभयो। सनक सनन्दन सनत पूर्वेषामपि पूर्वजा गरे, सबभन्दा पञ्चायन सम्पन्न पूर्वेषामपि पूर्वजा, सबभन्दा पहिल्यै जन्मेका अहिले 5 वर्षको हुनुहुन्छ अरे।
ब्रह्माजीले भन्नुभयो तिमीहरूको चाहिने 5 वर्षभन्दा माथि तिमीहरूको आयु नजाओस् अरे, त्यत्तिकै तिमीहरू रह भनेर भन्नुभयो। रिस उठेछ ब्रह्माजीलाई। उहाँहरू त ज्ञानी हुनुभयो के, सनक सनन्दन सनातन सनत कुमार। 84 गर्दा 4 कुना राखिन्छ होइन गुरु? 84 गर्दा 4 कुना उहाँहरूलाई राखेर गरिन्छ बिचार। सनक सनन्दन सनातन सनत कुमार। पूर्वेशाम अभिपूर्वजा। त्यसपछिबाट भगवान्लाई चाहिँ नि ब्रह्माजीलाई यसो रिस उठ्यो, रिस उठेछ के, रिस त सबैलाई आउने नि, जडबाट जन्मेको ब्रह्माजी रिस उठ्यो। आँखाबाट रिसमा पनि आँसु आउँछ नि कहिले काहीँ, रिसिएछन्, आँखाबाट पानीको थोपो झरेछ।
भन्नु, म सुनिरहेको छु।
त्यसमा एउटा चाहिँ नि पुरुष जन्मियो सानो,
के?
रुन थालेछ। सुन्नुहोस् है, बडा गजब कुरा।
ए, थाहा भएन नि।
जन्मेपछि त्यो चाहिँ नि प्रभु रुन थाल्यो, रोइरहेको हुनाले
किन र? ए, म यहाँ पूजामा छु कि,
रोइरहेको देख्नुभयो। रोइरहेको देखेपछि तिम्रो नाम रुद्र, मेरो नाम राखिदियो भनेको तिम्रो नाम रुद्र हो भन्नुभयो।
पछि है।
रोग हुनाले सानो छ के, रुन थाल्यो, आँसु झरेका थिए। रुद्र आँसु तुष्यति कुप्यति भन्छ नि शिवजीलाई, बहुत चाँडै खुसी हुने, जलको धारा त्यस्तै दिए पनि खुसी हुने अरे, तुरन्त रिसिने आँसु तुष्यति कुप्यति अरे, बहुत चाँडै खुसी हुने, बहुत चाँडै रिसिने। तिम्रा यिनी यिनी तिम्रा चाहिने के हुने छन् भन्दाखेरिमा तिम्रा 11 चाहिने तिम्रा साथी हुने छन् भनेको हुनाले 11 चाहिने पटक 11 गरिन्छ नि, 11 पटक जलधारी गर्दाखेरिमा 11 तिम्रा यिनी चाहिने तिम्रा साथीभाइ हुने छन्, तिमीले पनि यिनी हुने छन् सृष्टि गर भनेर भन्नुभएको थियो। अब रुद्रहरूले त आफू जस्तै सृष्टि गर्न थाले, बाघ भालुको जन्माउन थाले छन् कतै। बडा चिन्ता भयो ब्रह्माजीलाई। अलम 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 रोक्देऊ रोक्देऊ, अब अगाडि नजाऊ भनेर भन्नुभयो, अगाडि नजाऊ, योभन्दा अगाडि चिन्ता सृष्टि गर्ने होइन भनेर योभन्दा अगाडि तिमीले रोक्देऊ भन्नुभयो र फेरि ध्यान गर्न थाल्नुभयो। बडा चाहिँ नि भगवानको ध्यान गरेको गरे, जप गरेको गरे, गऱ्यो गरे गरेपछि हे चाहिँ नि प्रभु, कसरी मैले यो संसारको सृष्टि बढाउँ भन्दाखेरिमा अब चाहिँ नि मानसिक सृष्टिले हुँदैन गरे। मानसिक सृष्टि त उहाँले धेरै गर्नुभएको थियो, ऋषिहरूलाई मुनिहरूलाई सब भएको थियो। ध्यान गर्नुभयो त त्यसपछिबाट उहाँलाई एउटा आकाशवाणी भयो, अब तपाईँले चाहिँ नि यो संसार रूपी सृष्टिको लागि तपाईँका शरीरबाट चाहिँ नि एउटा पुरुष र एउटा कन्या जन्मन्छन्, यस्तो पो भयो उहाँलाई। उहाँको दाहिने भागबाट स्वयम्भू नाम गरेका मनु जन्मनु भएछ, दाहिने यसबाट, बायाँ भागबाट शतरूपा नाम गरेकी एउटी कन्या जन्मनु भएछ। मनुको सन्तान अब यही मामी मानव हौँ है त, यसरी गयो मेलो। मनुका सन्तान हामी दुईटा जन्मनु हो। जन्मिसकेपछि अब दुईटा यस्ता प्रकारले जन्मनु भयो। जन्मिसकेपछि अत्यन्त ठुलो ध्यान गर्न थाल्नुभयो। ब्रह्माजीले भन्नुभयो तपाईँले अब चाहिँ नि संसारको सृष्टि बढाउनुहोस् प्रभु भनेर भन्नुभयो। सृष्टि कसरी बढाउने हो संसारको? सबै जलै जल छ चारतिर, कहीँ केही पनि छैन, जलै जल छ, कसरी गर्ने हो? ठुलो ध्यान गर्नुभयो, तपस्या गर्न जानुभयो, धेरै ठुलो तपस्या गर्नुभयो स्वयम्भू मनुले। स्वयम्भू मनुका तपस्याका प्रभावले प्रभु भगवानले चाहिँ नि एक दिन तिमीले चाहिँ नि पृथ्वी प्राप्त हुन्छन् भनेर वरदान दिनुभयो। अब के भयो त भन्दाखेरिमा ब्रह्माजीले ध्यान गरिरहनु भएको थियो। ब्रह्माजीका नाकबाट चाहिँ नि वराह अवतार भगवानको जन्मको कथा विस्तार आउँछ स्वयम्भू मनुकै कथामा। वराह अवतार नाकबाट एउटा सानो चिज चाहिँ नि कमिला चाहिँ आएछ, त्यसलाई यता राख्नु, कमण्डलमा राख्नु, बडो उता राख्नु, बडो बढ्दै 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 गएपछि कति ठुलो भयो अरे, हात्ती चाहिँ ठुलो हुँदै गएर समुद्रमा लगेर राखिदियो भनेर राखिदिनु। वराह अवतार, बोलो वराह अवतार भगवानको। वराह अवतार भगवानका रङ चाहिँ नि कुसुम है त, यही कुस्याउँसी आउँदैन भएको यो अवतार रङ चाहिँ नि कुसुम। वराह अवतार अहिले चाहिँ नि वराह श्वेत वराह कल्पै भन्छौँ नि हामी, वराह अवतार भगवानको कल्प हो यो पनि। हामीले चाहिँ नि यो गर्छौँ नि, दिवाली गर्छौँ नि, कुलाइन पूजा, यिनै वराह अवतार हुन् भगवान हो।
21 प्रकारका वराह भगवान मध्येमा अब के के भन्छन्, कहीँ कहीँ दारे बराह अरे, दुधे बराह अरे, यस्तै यस्तै भन्ने लेखेको पाइन्छ ठाउँ ठाउँमा। कोही बलि खाने, कोही नखाने, होइन, कहीँ दिने छ कहीँ नदिने छ। वास्तवै भन्न गएको हाम्रा कुल देवता चाहिँ नि वराह अवतार भगवान हुनुहुन्थ्यो। उहाँ जन्मनुभयो, उहाँको चाहिँ नि प्रादुर्भाव भयो। भगवान ब्रह्माजीको नाकबाट आउनुभएको थियो। अहिले पनि त्यही कल्प हो, श्वेत वराह कल्प हो। अब उहाँ चाहिँ नि घुरघुर गर्दै गर्दै वराह भनेको सुँगुर अवतार हो। उहाँ पर्द पृथ्वीको चाहिँ नि तल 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 हिरण्याक्ष नामरीका दैत्यले पृथ्वीलाई पातालमा लगेका थिए। है त कथा सुन्नुहोस्। अब एक दिन के भयो त भन्नुहुन्छ भने मैले यहाँहरूलाई कथा भन्दै गएँ, अलि ध्यान दिनुहोला। सनक सनन्दन सनातन सनत कुमारको कथा भने नि मैले, 5 वर्षका छन्, अत्यन्त ज्ञानी छन् कि। अब हामीले 84 गर्दाखेरि 4 कुना राख्छौँ भनिसकेपछि कति ज्ञानी उहाँहरू। उहाँहरू त 5 वर्षको बच्चा त देवता हो नि, होइन? 5 वर्षको बच्चा बच्ची देवता हुन्छ। लालेत पञ्चवर्षाणी 10 वर्षाणी ताडयेत प्राप्य तु षोडशे वर्षे पुत्रम मित्रवत आचार्य दियो। 5 वर्ष हो त भगवान् हो, लालेत पञ्चवर्ष जति रोए पनि त हामीले माया गर्नुपर्छ। यिनलाई थाहा छैन कि त्यहाँ रुने भन्ने च्याउच्याउ गरेको। 10 वर्षाणी ताडे, 10 वर्ष त्यसपछि आट 10 वर्षलाई त अलिक सम्झाएर बुझाएर हप्काएर दब्काएर राख्नुपर्छ छोरालाई। प्राप्य तु षोडशे वर्षे, 16 वर्ष भएपछि त सोध्न पर्यो अरे के गर्ने बाबु, कसो गर्ने, मलाई सोधेनौ भन्न पनि सक्ला फेरि, के गर्ने बाबु, यो गर्नु हुन्छ हुन्न भनेर पुत्र मित्रवत आचार्य के छोरासित सरसल्लाह गर्दै हिँड्नु। उहाँ 5 वर्षका हुनुहुन्छ कि नाङ्गै हुनुहुन्छ। घुम्दै घुम्दै जानुभयो, तीर्थयात्रा गर्दै वैकुण्ठ लोकमा जहाँ गए पनि उनी नारायण नारायण हरि शरणम येषाम येषाम मुखे, जसका मुखमा हमेसा हरि शरणम हरि शरणम हरि शरणम भएको हुनाले जरा हो यो बुढो हो नि पना हो नि त्यो पापले जस्तो भित्र जान सकेन कि। यसमा नित्य मुखै भछ भन्छ, नित्य मुखमा चाहिँ नि हरिशरणम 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 भएको हुनाले पाप रूपी जो वृद्धत्व हुने जो जरा हो हामी भन्ने त्यो भित्रै जान सकेन। त्यसो भएको हुनाले उहाँ 5 वर्ष रहने हो। भागवतको महात्म्यमा यस्तो कथा आउँछ। घुम्दै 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 जानुभयो वैकुण्ठ लोकमा जानु भनेर पुग्नुभयो। वैकुण्ठमा पुग्नु भएछ। वैकुण्ठ लोकमा जाँदा भगवानको चाहिँ नि दर्शन गर्न भनेर लक्ष्मी नारायण भगवान बसेको कहाँ हो भन्दा वैकुण्ठमा हो। त्यहाँ जानुभएको थियो प्रभु। जय र विजय द्वितीय, हामीले यहाँ पूजा गर्छौँ, जयको यता विजयको यता भनेर पूजा गर्छौँ। यहाँ गुरुले गराइरहनु भएको छ बिहानभरि जय विजय। तिनले त भित्रै जान्दैन नि त भगवान् दर्शन गर्न त। नाङ्गै देखे, इत्रीका देखे, साना देखे, यिनी बच्चा बच्ची कहाँका यिनी भनेर भित्र जान रोकिदिए, जानै दिएनन्। खोजे त्यहाँ भित्र जानलाई छेके प्रभु वैकुण्ठमा दर्शन गर्नलाई त गाउँछन् के कीर्तन गर्छन्, भित्र जान दिँदैनन्। यसो विचार गर्नुभयो उहाँले, हे प्रभु भगवान्का मन्दिरमा आएर भगवान्का वैकुण्ठमा भगवान्को चाहिने घरमा आएर दर्शन गर्न नदिनु भएको हुनाले तपाईँहरू यस चाहिने द्वारमा बस्ने योग्य हुनुहुन्न। तपाईँहरू चाहिँ नि अब के मृत्युलोकमा जानुहोला, राक्षस योनिमा जानुहोला। साप पो दिइहाल्यो तुरन्त। हाहाकार मचियो। भगवान् नारायणलाई थाहा भयो, आउनुभयो, आएपछि अन्यथा भयो। आज मेरा द्वारमा चाहिँ नि ब्राह्मण देवताहरू आउनुभएको, पुनः ब्राह्मण पाद पाउँछु। आज आउनुभएको मैले सत्कार गर्नुपर्ने, अर्घ दिनुपर्ने, पूजा गर्नुपर्ने, मैले त्यो गर्न सकिनँ। तिमीहरूले मेरो भित्र जानुबाट रोकेको हुनाले यो दिएको साप तिमीहरूले भोग्नुपर्छ। 3 योनिसम्म भोग्नुपर्ने अरे। 3 पटक प्रयास गर्नु रहेछ, तिनै पटक रोकेको हुनाले तिम्रो 3 योनिसम्म दैत्य योनिमा गएर जन्मे, पृथ्वीलोकमा गएर राक्षस भएर जन्मे भन्नुभयो। सबभन्दा पहिल्यै त के भयो भन्दाखेरि हिरण्याक्ष र हिरण्यकशिपु भएर दितिका घरमा आए। बडा राम्रो कथा छ। कश्यप ऋषि एउटै पत्नी एउटै पति, उहाँकी चाहिने अदितिका आदित्य देवता, दितिका दैत्य त्यही हो, द्वितीय हुन् के अरे दक्ष प्रजापति अब छोरी मध्ये यिनी दुईटी मध्ये दितिका दैत्य अदितिका आदित्य देवताहरू, यिनी सबै देवता यसरी जन्मेका हुन्। अब प्रभु एक दिनको त्यस्तै जन्मने बेला, तिनको गर्भधारण हुने बेला, सबै बेला अन्यथा अन्यथा बेलामा साँझमा भएको त्यो चाहिँ नि नराम्रो समयमा भएको जन्मेपछि चाहिँ नि बडा चिन्ता गर्नुभएको थियो दिदीले। चिन्ता नगर धेरै, एउटा छोराबाट तिम्रो नाति राम्रै जन्मला भनिदिनु भएको थियो त्यहाँदेखि कश्यपले, छोराको छोरा, छोराले बिराए गरे, छोराले कमाएनन् भने पनि जिन्दगीमा पिर मान्नुहुन्न अरे के, नाति राम्रो भएर निक्लन सक्छ अरे। भगवान्ले चाहेपछि 4 तिर 8 आउँछ गरे, अहिले भैँसी भ्याएन गोरस भएन भनेर रुने होइन, आत्तिने भन्छन्। फेरि अर्को वर्ष भुनी कहाँ नहुने र नहुने कहाँ हुने पनि त हुन्छ के, के भएको छ त्यहाँ त ईश्वरको हेरेको छ के माथि बसेर, हामीले नदेखेर हो। छोरा नभए पनि नाति तिम्रो ज्ञानी हुनेछ भन्नुभयो एउटा। अब चाहिँ नि दिदीले गर्भ लिनुभएको थियो, गर्भमा रहेको रही यिनी जन्मेपछि त 3 जन्मसम्म भगवान्ले मार्ने अरे। हे प्रभु के हो भन्दा भगवान्का हातैबाट यिनको मृत्यु हुनेछ भनिदिनु भएको थियो कश्यपजीले, कश्यप ऋषिले, कश्यपका पत्नीहरू जन्मे मार्छन् मेरो छोरालाई भनेर 100 वर्ष आउँछ पेटैमा राखिन्छ नि त दिदी, कस्ती मान्छे, जन्मे मार्छन् भने पेटैमा राखिदिनु, 100 वर्ष भयो कि जन्मन्नन् कि जन्मदै जन्मेनन्। 100 वर्षपछि पहिला हिरण्यकश्यप जन्मे अरे, पछिबाट जन्म्या जन्मदै एउटा एउटा पछि हुन्छ नि हिरण्याक्ष जन्मे। हिरण्याक्षले पहिले राजकाज गरे रहेछन्, उनीहरूले त्यो पृथ्वीलाई लिएर गएर पातालमा लगेर राखेका थिए है त। यसरी कथा प्रसङ्ग मैले भने। अब स्वयं मनुले सृष्टि गर्दा भन्नु सबै जल छ क्या। अब भगवान्ले ध्यान दिनुभयो र भगवान्ले स्वीकार गर्नुभयो, वराह अवतार भगवान् अब जानुभयो, पातालमा जानुभयो भगवान्। बिस्तार बिस्तार पेट खोज्दै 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 तलै पुग्नुभयो भने मैले उहाँका रङ चाहिने कुसुन भन्ने कथा सुनाएँ। यज्ञ पुरुष भगवान् हुनुहुन्छ भन्ने पनि यहाँहरूलाई भने मैले। पातालमा जानुभयो, पातालमा गएर पृथ्वीलाई चाहिने हात्तीले फुलको ठुवा ठुवा उठाए चाहिँ गरे यसरी सुँडले, सुँगुरको सुँड हुन्छ नि यस्तो, पृथ्वीलाई उचाल्न थाल्नुभयो कि भगवान्ले। उचाल्दाखेरि भारी भएछ, यसरी चाहिँ नि खुट्टा यता बल गर्दाखेरिमा त्यो चाहिँ नि हिमालयको फेदोमा भएका चाहिँ नि हिरा मोती थिए, पटटट बराह पुराणमा बडा राम्रो कथा आउँथ्यो, पटटटटटटटट गरे अरे के तिनी पड्के अरे। यसरी चाहिँ नि केही कुच्ची पनि पटपट गर्छ नि, त्यस्तै चाहिँ हामीले सालका पातहरू भर गर्छ नि यिन्दा, त्यो चाहिँ पटटट गरे अरे। त्यसरी बलले चाहिँ पृथ्वीलाई सुँडमा ल्याउनु भयो। हिरण्याक्ष सँगसँगै चाहिँ नि गाली गर्दै थिए, गर्दा गर्दै त्यसै भित्र थियो कि आउनु पऱ्यो कि बाहिर। बाहिर आइहाले। बाहिर आएर पृथ्वीलाई राखेर बल्ल हेर्नु भगवान्ले यसो गरेर हेर्नुभएको थियो। हिरण्याक्ष पनि नजिकै नजिकै आइज, उसलाई चाहिने मुसालाई बिरालाले मुसो खेलाउने भन्ने छ नि, त्यस्तै प्रकारले धेरै दिनसम्म धेरै समयसम्म चाहिँ खेलाउँदै खेलाउँदै गरेर तिनीको उद्धार गर्नुभयो। मृत्यु हुँदैन, यिनीको मोक्ष हुन्छ, उद्धार भन्नुपर्छ भगवान्को हातबाट भयो भने। हिरण्याक्षको मोक्ष भयो। अब पृथ्वीलाई राखिदिनु भयो भगवान्ले, टपक्क राख्नुभयो त्यहाँ। त्यसैको लागि नै वराह अवतार भगवान्को उत्पत्ति भएको हो, यज्ञ पुरुष भगवान हो। ऋषिमुनिहरूले ध्यान गरेका गरेछन्, स्तव गरेका छन्, ध्यान गरेका छन्, स्तुति गरेका छन्। पुष्पवृष्टि भएको छ, लाभाको वृष्टि भएको छ, लाभा छर्काउनुहोस् चारैतिरबाट यस्तो भएको भइ भयो भयो। अब स्वयम्भू मनुलाई भन्नु हो ब्रह्माजीले, अब तपाईँले आफ्नो सृष्टिलाई अगाडि बढाउनुहोस्, पृथ्वी प्राप्त हुनुभयो, सबै थोक मिल्दै मिल्दै गयो। अब उहाँले के गर्नु हो त भन्दाखेरिमा बिस्तार बिस्तार तरिकाले प्रथमै हिरण्याक्षवधि भन्छ, यहाँभन्दा माथि होइन, यतैका कथाहरू छन् धेरै। अब स्वयम्भू मनुका चाहिने दुईटा छोरा जन्मे, तिनटी छोरी जन्मे, दुईटा छोरा तिनटी छोरी। तिनटी छोरी आकुतिर देवहूतिश्च प्रसूति इति विश्रुता। सुखदेवजीले भन्नुहुन्छ सुनिएको हो यो आकुति र देवहूति प्रसूति नामरेका तिनटी छोरीहरू जन्मेका थिए। आकुतिम रुचये प्रादात अपिभातृ मतिम निर्वाह।
आकुति रुचि नामरेका ऋषिलाई दिनुभएको थियो। हे प्रभु, रुचिलाई दिनुभएको थियो, एउटा शर्त राखेर दिनुभएको थियो। यस्ता जन्मे तिनटी चाहिने छोरीहरू प्रसूति दक्षलाई दिनुभएको हो। अहिले पनि त्यो दिनुभएको थियो। अब देवहूतिको कथा मैले भोलि भन्नुपर्छ। यस्ता प्रकारले उहाँले आफ्नो सृष्टि, उहाँका छोरा दुई भाइ के के त भन्नुहुन्छ भने एउटाको नाम प्रियव्रत, एउटाको नाम उत्तानपाद, दुईटा छोरा जन्मेका छन् उहाँका। अब यो मनुकै वंशमा हामी यस्ता प्रकारले कथा भन्दै भन्दै गइएको छ। मनुकै वंश मनुकै हुनाले हामीलाई मानव बनेको हो। मानव अरे मत्ता कर्माणि सिद्धान्ति मनुष्य भन्छन्। मनुष्य भनेको मनुको वंशमा जन्मेका हामी, त्यसो भएर मान्छे भन्छन् के होइन, मनुष्य भनेको त्यो हो। अब उत्तानपादको कथा, ध्रुव चरित्र आदि इत्यादि पनि भोलि आउँछन् कथाहरू। अब यहाँ चाहिँ नि हामीले अहिलेसम्म गरेका पाठ गरेका कथाहरूमा अब भगवानका कथाहरूकै प्रसङ्ग आउँदाखेरिमा ध्यानका कथा, ज्ञानका कथा दुईटा जन्मेका थिए। हिरण्याक्षको भगवानले चाहिने यसरी वध गरिदिनु भयो, उनीको मोक्ष भयो, उनीको चाहिने मोक्ष भयो।
दाइ भन्नुपर्छ।
अब उहाँका दुई भाइ छोरा छन्, प्रियव्रत नामरेका जेठा, उत्तानपादरेका कान्छा। अब प्रियव्रतले राक्षस मैले केही पनि गर्दिनँ भन्नुहुन्छ। प्रियव्रतले मैले केही कहीँ केही त गर्दिनँ, मैले त भगवानको ध्यान गर्ने। पहिले एउटा यो पनि हुने रहेछ, के हुने रहेछ भने जसको जस्तो स्वभाव छ त्यही नै नाम पनि राखिने रहेछ। व्रत गर्दै गर्दै गएको हुनाले उनीको नाम प्रियव्रत राखिएको रहेछ। यस्ता प्रकारले प्रियव्रत नाम भनेर राखिएको थियो। यिनका कथाका प्रसङ्ग पनि हामी भोलि भोलि चाहिँ उसमा सबै भन्छौँ। कर्दम ऋषिको कथा भोलिकै प्रसङ्गमा आउँछ। भगवान्ले चाहिँ मानस अनिमग्रदमितयाः पूर्णं पूर्णं तमोक्ष सुरचोरुणश्रिया जात चाहु वनगोचर मृगः। बडा राम्रो तरिकाले उसले चाहिँ नि एक हिरण्याक्षले भन्दाखेरिमा भगवान्ले भइहाल्यो त, हामी त वनका स्यालै हौँ नि त, तिमी सिंह हौला के भयो त, लडेर त जित तिमीले सक्छौ भने भनेर भगवान्ले भन्ने भएको भनेका राम्रा चाहिँ नि कथाहरू छन् यहाँ। वनगोचर मृग। यस्तै प्रकारले चाहिँ नि सबैले ध्यान गरे, सबैले गर्दै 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 गए। त्यसपछिबाट बल्ल सबै देवताहरू आनन्दले उत्पत्ति भएर उहाँका दुईटी तिनटी छोरी दुईटा छोरा पनि भइसके। विश्राम गरेर अलिकति यता पढ्नु छैन गुरु, कथा पाठ गर्नु जसले हेर्नु पनि हुन्छ। है त यो अलिकति गरेर आजलाई विश्राम गरौँ।
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। उपस्थित भक्तजनहरू र हामीले हिजोको प्रारम्भदेखि दिउँसोको पारायण समयमा श्रीमद् भागवतको महात्म्य मूल पाठ गर्ने र साँझको समयमा आरती पश्चात त्यो मूल पारायणको चाहिँ कथा भन्ने यस्तो नियम हामीले हिजोदेखि धारण गरेका थियौँ। यसो गरिएको किन हो भन्दा तपाईहरूलाई जिज्ञासा लाग्ला। र यो महात्म्यको पारायण हामीले अहिले श्रवण गरिसकेपछि सायंकालीन आरती भन्दा पूर्व नै अर्थात् सूर्य अस्त नहुँदै कर्ताहरूलाई भोजन गर्न सुगम हुने, छुट हुने, नियम विपरीत पनि नपर्ने र यतिका एक हप्तासम्मको व्रत नियम अनुष्ठानमा बस्दा केही असजिलोपनको अनुभूति पनि नहुने आदि विचार गरेर हामीले यो रुटिन बनाए अनुरूप अब म यो श्रीमद् भागवतको महात्म्यको एक अध्याय पारायण गरिकन त्यसपछि हाम्रो दैनिक धूपबत्ती नैवेद्य आरती प्रसाद वितरण पश्चात हजुरहरूलाई फेरि पुनः भोलि आउने गरी जानुको निमित्त हामीले समय मिलाउनेछौँ। अब म महात्म्यको मूल वाचन गर्दछु, पारायण गर्दछु र यसको सारांश कथा सायंकालीन पूजा आरतीको पश्चात हुने निवेदन गर्दछु। नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहावः पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नैमिषे सुतमासीनम् अभिवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत। शौनक उवाच अज्ञानध्वान्त विध्वंस कोटिसूर्य समप्रभ सुत प्राप्तिकरं सत्साधनं तद्वदाधुना कथां वक्तुं सभायन्तं सुखे सुखे जाति सुधाराज्ञा प्रपीयतां प्रपश्यामो। कथा सुधां कथामृतं श्रीमद्भागवती वार्ता श्रवण। तदा ऋषिगणा सर्वे विस्मयं परमं ययुः। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनाश्रवणात् सद्यो वैकुण्ठफलदायकं सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकं सनकाद्य पुरा प्रोक्तं नारदाय दयापरै। यद्यपि भ्रूसम्बन्ध श्रुतमेतद् महर्षिणा सप्ताहश्रवणविधि कुमारै तस्य भाषित। शौनक उवाच लोकविग्रहमुक्तस्य नारदस्य कुत्र कुतस्तागमनं तव इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जन तदेव मुक्तसङ्गस्य नोचितं वद कारणं। नारद उवाच अहं तु पृथिवीं यातु ज्ञाता सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदां बाध्यते धना सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते उदरं हरिणो जीवा वराकाकुटकारिणा मन्दा सुमन्दं मतयो मन्दभाग्या उपद्रुता पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रहा अट्टशूला जनपद शिवशूला द्विजातय कामिन्य केशशूल्यन सम्भवन्ति कलायव एवं पश्यन् कलेर्दोषन् पर्यटन मया दृष्टं श्रेयतां तन्मुनीश्वर एका तु तरुणी तत्र निषणा खिन्नमानुरोदति च तयो पुरः दश दिक्षु निरीक्षन्ति रक्षित साधुचरं तिष्ठ मच्चिन्ताम विनाशय दर्शनं तव लोकस्य सर्वथा वरं स्वस्य दुःखस्य कारणं भक्तिरुवाच। वृन्दावनं पुनः प्राप्य नवीने वसुरूपिणी जाताहं युवती स्थानं परित्यज्य विदेशं गम्यते मया जरठातं समायातो तेन मानसा वदयोगनिधे धीमन् कारणं तात्र किं भवेत्। नारद उवाच ज्ञानेनात्मनि पश्यामि शरमेत तवानहे न विषाद। धुपति गर्नुहुन्छ नि त। स्वादु पयन्तु त्रैष्टुवेणतं न साङ्गिरसो बाधित्या स्वादु पयन्तु जागतेन छन्दसाङ्गिरसदविश्वेता। ज्योति सर्वदेवानां तेजसा तेजमुत्तमम् आत्मज्योति परं धामं दीपोऽयं पशुगिरे। नैवेद्यं नाभ्यासीकाम् आकल्पयन् त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। यत पुरुषेण विखा देवाजन्यमतन् सन्तोष्यासि राज गृहमाइदमा शरदवे। हरि ओम आरात्रि पार्थिव गुराजा पितुरप्रायुधामवे दिवा सदा घोषि प्रियति पितुतस पूजा गर्ने त्वेकं वर्तते तम उद्वयन्तामसस्परिशाः पश्यन्त उत्तरं देवं देवद्रासूर्यमगन् मज्योतिरुत्तमम्। लौडम् ॐ गतिगञ्जितमन्दधराधिरथं रथनिन्दितसुन्दरकुन्दवदं मदनार्बुदरूपमदग्ररुचिं रुचिरस्फुटमञ्जरिमञ्जुमुखं मुखरीकृतवेणुरिता प्रमदं मदबलकितलोचनतामरसं रसपूरविकासककेलिपरं परमार्थपरायणलोकगतिं गतिमण्डितया मुनतिरभुवं भुवनेश्वरवन्दितचारुपदं पदकोज्ज्वलकोमलकान्तरुचिं रुचिकान्तविशेषप्रगल्भतरं न प्रचलकपरीन्द्रशिखं शिखरिन्न धृति प्रतिपन्नभुजं भुजगेन्द्रफणाङ्गणरङ्गधरं धरकुन्दनकेलनलुब्धहृदं हृदयालुसुरिर्गणदत्तमहं महनीयकथाखिलदूतकलिं ताखिलदुर्जयबाहुबलं करपल्लवशावकसन्नहितं हितसाधुसमीहितकल्पतरुं तरुणी गणनूतनपुष्पसरं शरणागतरक्षणदक्षतमं तमसाधुकुलोत्पलदण्डकरं करपद्ममिलत्कुसुमास्तवकं भगदानवमत्तकरीन्द्रहरिं हरिणी गणहार।